नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म सरोज कोइराला। समसामयिक विषयवस्तु अन्तर्गत व्यक्ति प्रधान, विषय प्रधान र विशेष सन्दर्भमा केन्द्रित रहँदै यो कार्यक्रम हरेक दिन यसै समयमा प्रसारण हुँदै आएको छ। यो कार्यक्रम रेडियो एभिन्युज 100.6 मेगाहर्ज अनि avenues.tv लगायत एभिन्युज खबर एचडीका सम्पूर्ण सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुन्छ। आजको यो श्रृङ्खलामा हामी पछिल्ला घटनाक्रमहरूमै केन्द्रित रहनेछौँ र विशेष गरेर जेन्जी अभियन्ताहरूको दृष्टिकोणबाट अहिले के भइरहेको छ, के हुनुपर्थ्यो, के भएको छ, के हुन सकेन र आगामी दिन कसरी जान्छ, विशेष गरेर जेन्जी आन्दोलनदेखि अहिलेसम्मको स्थितिलाई कसरी समीक्षा गर्न सकिन्छ र आजको यो अवस्थाको आँखी झ्यालबाट हेर्दाखेरि भोलि कस्ता दिन आउलान्, यी विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ राज संस्थाका लागि राष्ट्रिय जेन्जी अभियान नेपालका प्रवक्ता सनातन रिजाल। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते सर, धन्यवाद।
हामीले केही समय अगाडि पनि कुराकानी गरेका थियौँ।
हजुर,
अब अहिले यो देश चुनावी माहौलमा पुरै गइसकेको छ। प्रधानमन्त्री सुशीला कार्कीले एक दुई दिन अगाडि दुई चरणमा निर्वाचन हुन सक्छ, हिमालमा चाहिँ मौसम प्रतिकूल भयो भने त्यहाँ अलिक पछाडि सर्न पनि सक्छ, तर फागुन 21 चाहिँ फागुन 21मै हुन्छ मूल निर्वाचन भनेर भन्दाखेरि एक किसिमको संशय पैदा भयो, कतै निर्वाचन नगर्ने रणनीति हो कि भनेर। फेरि उहाँले त्यसलाई स्पष्ट पारिसक्नु भएको छ, पुरै फेरि एकै दिनमा हुन्छ, फागुन 21मै हुन्छ, देशभरि हुन्छ, यो ध्रुव सत्य अकाट्य हो भनेर उहाँले भन्नुभएको छ।
फेरि एकै दिनमा हुन्छ भन्ने पनि भन्नुभयो।
तपाईँ र तपाईँको अभियानले अब जेन्जी आन्दोलनसँग सम्बन्धित हुनुहुन्छ, राज संस्था चाहिन्छ भनिरहनु भएको छ तपाईँहरूले, होइन? तपाईँहरूको दृष्टिकोणमा चाहिँ यो परिवेशलाई कसरी हेर्नु भएको छ?
धन्यवाद सरोजजी, अब फेरि पुनः एकचोटि बोलाइदिनु भयो। अब हाम्रो पुरानो सन्दर्भको कुराहरूलाई पनि फेरि यहाँ ल्याउनु पर्ने हुन्छ होइन। अब जेन्जी आन्दोलन या भदौको विद्रोह पश्चात ठ्याक्कै चुनाव नै चाहिँ के अरे हल होइन भनेर त हामीले पहिला पनि कुरा गरि नै सकेका थियौँ। तर त्यही पनि राज्यले चाहिँ चुनावको लागि चाहिँ एकदमै कसिएर चुनाव गर्नुपर्छ नै भनेर चाहिँ अगाडि बढेको छ। त्यो देख्दाखेरि अब राज्य सिरियस छ भन्ने पनि कुनै कुनै ठाउँमा देखिन्छ। तर अब यही सुशीला कार्कीज्यूको भनाइअनुसार चाहिँ उहाँ पनि अलिअलि चाहिँ हामीलाई पनि लाग्दैन कि उहाँ चाहिँ एब्सोल्युटली स्योर हुनुहुन्छ कि अब उहाँ पनि फस्नुभयो एक किसिममा, जुन जिम्मेवारी बोध थियो उहाँले लिनुभयो, त्यसमा चाहिँ उहाँले अब ठ्याक्कै डेलिभर गर्न सक्नुहुन्छ हुँदैन भने चाहिँ अब समयले नै बताउला
अब फेरि अझै पनि चुनाव हुँदैन भन्न खोजिरहनु भएको छ तपाईँ?
होइन। अब उहाँकै बोलीबाटै आउँछ त नि, जसरी हिमाली भेगमा भनेर उहाँले छुटाउनु भयो, सेग्रिगेट गर्नुभयो, त्यसले भन्नु खोजेको चाहिँ अब देशलाई दुई फाटो पनि फेरि पार्न खोज्नुभयो चुनावकै सिलसिलामा। यही विषय
यो त उहाँलाई बाध्यता पनि थियो होला नि, अब मौसम प्रतिकूल छ, हिउँ परेको छ हिमालमा।
बिल्कुल यही कुरामा अब केपी ओलीज्यूले, अब पूर्व प्रधानमन्त्रीज्यूले पनि हिजो हो कि अस्ति एउटा इन्टरभ्यूमा चाहिँ के भन्नुभएको थियो भन्दाखेरि चुनाव त गराउनुहुन्छ उहाँले, ठिक छ, तर अहिले हिमाली भेगका मान्छेहरू सबै तलतिर झरेका छन् भनेर उहाँको टिप्पणी। अब त्यो माथि अझ कतिजना हिमाली भेगका मान्छेहरू त विदेश पनि जाँदा रहेछन्, अब गएर हेलिकप्टरले बक्सा मात्र झारेर भोट हाल्ने मान्छे पनि चाहिएला भनेर उहाँले भन्नुभयो। अब यस्ता त कतिवटा कुरा छन् जुन कुरालाई चाहिँ सुशीला कार्कीले पहिल्यै सोचेर चाहिँ ट्याकल गर्न सक्नुपर्ने थियो डेट टोक्नुभन्दा नि अगाडि, या यही अब आउने दिनहरूमा, आएका दिनहरूमा पनि उहाँले चाहिँ सोचेर अलिकति पूर्ण विचार गरेर चाहिँ होइन यो अलिकति अनुकूल भएन भनेर चाहिँ पहिले सार्नु भएको भए पनि हुन्थ्यो होला। तर उहाँ त अहिले त फस्नुभयो। अब चुनावी राम्रो नतिजाको लागि म्याक्सिमम् भोटर काउन्ट आउनको लागि त राम्रो एउटा डेट त दिनुपर्ने थियो होला। यो चाहिँ उहाँहरूकै चुनावकै कन्टेक्सबाट हेर्दाखेरि पनि एकदमै फिजिबल चाहिँ देखिँदैन नि त अहिले। त्यो भएको कारणले गर्दाखेरि चुनावको पोसिबिलिटी 100मा 100 भनेर चाहिँ भन्न सकिँदैन जस्तो लाग्छ मलाई।
तपाईँहरूले अलि अगाडिदेखि नै चुनाव निकास होइन, यो चुनावले चाहिँ निकास दिँदैन भन्दै आउनु भएको छ।
हजुर,
एक जननिर्वाचित सरकार छैन, नागरिक सरकार छ, अन्तरिम सरकार छ, संविधान एक किसिमले कोमामा छ। अब संविधानमै 6 महिनाभन्दा बढी समय प्रतिनिधिहरूको थलो संस्था संसदविहीन कल्पना गर्दैन। 6 महिनामा संसद आइसक्नुपर्छ जनताका प्रतिनिधिहरू सहित। भनेपछि त यी सबै दृष्टिकोणले हेर्दाखेरि त 6 महिना भनेको फागुन 21 भदौदेखि लगभग होइन, त्यो 6 महिनामा त निर्वाचन हुनु त अनिवार्य छ नि त। तपाईँहरू फेरि यसैको विरोध गरिरहनु भएको छ अथवा यसलाई व्यवस्था गरिरहनु भएको छ, यसलाई अथवा कम आँकिरहनु भएको छ, निर्वाचन विरोधी समूहहरू हो तपाईँ।
होइन, बिल्कुल बिल्कुल होइन। अब हामीले पनि चुनाव तपाईँले भन्नुभएको जस्तै 6 महिनाभन्दा त्यसको ड्यु कोर्स 6 महिनाभन्दा माथि जानु हुँदैन। हामीले पनि चाहेका छौँ कि चुनाव होस्, राम्रोसँग चुनाव होस्, तर यो परिवेशमा चाहिँ चुनाव नहोस्। जुन अहिले नागरिक सरकार भनेर तपाईँले भन्नुभयो, नागरिक सरकारका तमाम मन्त्रीहरू अहिले एउटा एउटा पार्टीको झन्डा बोकेर हिँड्दैछन् या एउटा या दुईटा पार्टीको झन्डा बोकेर हिँडेका छन्। त्यसले गर्दाखेरि के देखाउँछ, नागरिक सरकार साँच्चीकै रहेछ त? यो सरकारले, यो जुन इन्टरिम सरकारको मन्त्रीहरूले गएर चुनावी माहौललाई आफ्नो पक्षमा पार्नको लागि केही न केही रसाकसी गरे कि गरेनन् होला, यसको जवाब कसले दिने?
महावीर पुन त स्वतन्त्र लड्नु भएको छ,
उहाँ एकजनाको कुरा, त्योभन्दा बाहेक त तमाम मन्त्रीहरू त छँदैछन् पार्टी र रासपाको कुरा।
उज्यालो नेपाल पार्टी र रासपा,
अब यी तमाम मन्त्रीहरूले भित्र गएर सरकारमा जुन माथिल्लो तह हो त्यसमा गएर आफ्नो फेभरमा हुने गर्ने खालको काम चाहिँ गरे कि गरेनन् भन्ने फेरि जवाब हामीलाई कसले दिने? त्यो माथि अब यो चुनावलाई सक्सेस बनाएर उहाँहरूले छोड्नु भएको भए हामी पनि ताली बजाइदिन्थ्यौँ, तर उहाँहरूले त उहाँहरूको जुन अब भनौँ म्यान्डेट थियो उहाँहरूको लागि चाहिँ यो चुनाव चाहिँ गराइदिनुहोस्, 6 महिनाको ड्यु कोर्समा चाहिँ तपाईँहरूले चुनाव गराउनुपर्छ भनेर प्रमुख प्रमुख मन्त्रालयहरू लिनुभएको थियो। जगदीश खरेलले सञ्चार मन्त्रालय लिनुभएको थियो। उहाँहरूको त ठुलो दायित्व थियो नि त नि, यो देशलाई चाहिँ एकदमै चुनावी माहौलसँग चाहिँ बलियो बनाएर राख्ने। र
उहाँहरूले त्यो माहौलमा पुर्याएर अनि निर्वाचन जनतामाझ फेरि पनि जानुभयो भनेर भन्न सकिँदैन।
अब उहाँहरूले चाहिँ त्यो माहौलमाथि सरकारमा गएर आफूलाई अनुकूल हुने खालको वातावरण बनाएर अनि टेन्डर थापे जसरी चाहिँ अनि पार्टीको टिकट थापेर चाहिँ अनि चुनावमा जानुभयो भने भन्न सकिन्छ। त्यसले गर्दाखेरि त अनि त्यो ठुलो क्वेसन मार्क आउँछ नि त नि। इन्टरिम नागरिक सरकार भनेर भन्दै गर्दाखेरि उसले चुनावी माहौलको लागि निष्पक्ष हुनको लागि के भूमिका दायित्व चाहिँ निर्वाह गर्यो त? हामीलाई त लाग्दैन गर्यो, किनकि उनी त आफै क्यान्डिडेट भएर टिकट गएर अहिले त मन माग्दैछन्। अनि कसैले गएर जवाफ माग्दै भन्दाखेरि पनि उहाँहरूले दिनुहुन्न भन्दाखेरि चाहिँ एकदमै जवाफदेहिता नै नभएको नागरिक सरकार भनौँ या अब कसो सरकार भनौँ, एकदमै अन्यलता छ यसमा।
हिजो सरकार गठन गर्दै तपाईँहरूले गल्ती गर्नुभएको छ नि होइन? तपाईँहरूले छानेको हो नि त सरकारका मन्त्रीहरू, तपाईँहरू सहभागी हुनुहुन्थ्यो नि होइन?
यसो हो यो कुरामा पनि होइन होइन सर, हामी त थिएनौँ, म त लास्ट टाइम आएर अब हामी यसमा सहभागी छैनौँ, हामीले यसलाई मान्दैनौँ, यसको वैधानिकता छैन भनेर भनेकै थिएँ।
सरकार गठन गर्न थिएन तपाईँहरूको सहभागी।
थिएन र कोही नेपालीले पनि यो अहिले अभियन्ता भनौँ, म्यान्डेट बोकेर हिँड्ने जेन्जीहरू भनौँ या युवाहरू भनौँ होइन, उहाँहरूको कुनै पनि संलग्नता छैन यसमा। भनिन्छ डिस्कर्डबाट छानियो या गएर हामीले दबाब दियो या कुलमानलाई हामीले राख्यौँ या यसलाई हामीले राख्यौँ भनेर भन्न त भनिन्छ, तर त्यस्तो कुनै पनि होइन।
त्यो डिस्कर्डमा चाहिँ को थिए त त्यसो भए नि?
सब डिस्कर्डमा अब यस्तै थिए तर सबै आधिकारिक नेपाली जेन्जी नै थिए, नेपाली भोटर कार्ड भएकै जेन्जी थिए जसले चाहिँ डिसाइड गर्नुपर्ने थियो भन्ने कुरामा चाहिँ 100% छैन।
त्यहाँ पनि त जेन्जीहरू नै थिए नि है?
त्यसपछि
नेपाली भोटर कार्ड बाहेकका जेन्जीहरू पनि थिए त्यहाँ,
नेपाली भन्दा नि बाहेक पनि मान्छे हुन सक्छन् नि, त्यसको त कुनै आधिकारिकता त छैन नि, त्यो विश्वसनीयता त छैन नि,
जस राज्यले चिन्दैन थियो त्यसलाई होइन?
चिन्नुपर्ने पनि थिएन नि। डिस्कर्डको त्यो सर्वेलाई त राज्यले चिनेर चाहिँ अनि सुशीला कार्कीलाई फर्स्ट अफ अल नै प्राइम मिनिस्टर बनाउनु पर्ने त नै थिएन नि। त्यो मैले लास्ट टाइम पनि भनेकै थिएँ, त्यो अवैधानिक नै छ, यसलाई हामीले फेरि पुनः सोच्नुपर्छ एकचोटि। बरु चुनावमा हेर्नु सरोजजी, एकदम चुनाव चाहिन्छ, चुनाव भएन भने धेरै नै गाह्रो पर्छ। तर जुन परिवेशमा चुनाव हुन लागिरहेछ, जुन रणभूलमा हामीलाई पारिरहेको छ, त्यसले गर्दाखेरि चाहिँ त्यो जुन चुनाव नभएको गाह्रो भन्दा पनि झन् गाह्रो हुनेवालामा हुनसक्छ भन्ने चाहिँ हाम्रो आकलन।
चुनाव अगाडि अथवा चुनाव हुनुभन्दा फागुन 21 मै चुनाव ठिक छ, त्यो समयावधि त्यो बाध्यात्मक परिस्थिति पनि हो, तर त्योभन्दा अगाडि चाहिँ के के हुनुपर्थ्यो भन्ने यहाँहरूको भनाइ हो?
हजुर, बाध्य
के के हुनुपर्थ्यो?
निष्पक्ष नागरिक होइन, निष्पक्ष नागरिक सरकार हुनुपर्थ्यो जुनले चाहिँ आफ्नो जिम्मेवारिता बोध गर्न सक्थ्यो। अनि जेन्जी आन्दोलनको मूल चुरो कारण के थियो र त्यसपछिको त्यो जुन घटना प्रतिवेदनलाई पनि उसले चाहिँ फास्ट ट्र्याक गरेर चाहिँ हेरिसकेर अब कसलाई चाहिँ चुनावी उम्मेदवार बनाउन सकिन्छ सकिँदैन भन्ने कुरामा पनि त जान सक्नु पर्थ्यो होला नि त नि। जसरी अब भोलिको दिनमा त्यो प्रतिवेदन आइसकेपछि कोही दोषी ठहराला, अनि त्यसपछि फेरि उसको उम्मेदवारिता के गर्ने? मानव उसले चुनाव भइसकेपछि प्रतिवेदन आउला, त्यसपछि उसले के गर्ने, त्यसको विश्वसनीयता के हुन्छ? इन्टरिम सरकारमा भइराख्दाखेरि सुशीला कार्कीज्यूले कतिजनासँग चाहिँ सहमति गर्नुभएको छ। जेन्जी भनेर नाम त राजपत्रमै निकाल्नु भयो। भोलिको दिनमा नयाँ सरकार आयो, पुरानो दल नयाँ दल गठबन्धनको दल जेसुकै आओस्, उसले त्यसलाई चिनेन भने यो सबै सङ्घर्षको चाहिँ यो सबै प्रक्रियाको चाहिँ टुङ्गो लाग्छ कि लाग्दैन? यस्ता यस्ता प्रश्नहरूलाई चाहिँ पहिला सुरु एन्सर गरिसकिसकेपछि चाहिँ त्यो चुनाव तोक्ने नै अब हो, 6 महिनाको अवधि त हो, तर एकचोटि अब साँच्चीकै संविधान कोमामा गइसकेपछि बरु अलिकति जगाउनलाई अलिकति सकस गरेको भए केही प्रब्लम हुन्थ्यो जस्तो लाग्दैन मलाई। तर जुन किसिमका प्रश्नहरू अझ पनि छन्, त्यो दिन गोली चलाउन कसले आदेश दियो या दोषी को को हुन् जस्ता कुराहरू त अहिलेसम्म पनि आइसकेका छैनन्। त्यो चुनाव भइसकेपछि आयो भने कस्तो खालको रियाक्सनमा जान्छ, यो कन्स्टिट्युसनले कसरी काम गर्छ, एकदमै जटिलता त एकदमै जटिलता छ नि त। त्यो भएर हामीले त पहिलेदेखि नै भनेको हौँ है, यो जटिलतामा नपर्नुहोस् तपाईँहरू, धेरै अप्ठ्यारो सिचुएसन छ, हामीले पनि आकलन गर्दा तपाईँहरूको पनि आकलन होला, तर किन यसरी अगाडि बढिरहनु भएको छ, यो त भएन नि भनेर हामीले पहिले भनेका थियौँ।
निष्पक्ष नागरिक सरकार भन्नुभयो, त्यो भनेको कस्तो?
त्यो भनेको जुन सरकार
को को सहभागी हुनुहुन्थ्यो, कसले बनाउनु पर्थ्यो, कसले छनौट गर्नु पर्थ्यो?
होइन, यिनै व्यक्ति जो जो अहिले सरकारमा छन् तिनीहरूसँग मलाई व्यक्तिगत प्रब्लम होइन, तर उनीहरूको एक्सन्स चाहिँ जुन किसिमको भयो जुन इन्टरिम सरकारको एउटा म्यान्डेट हुन्छ जसले चाहिँ चुनाव गराइसकेपछि चाहिँ आफ्नो जिम्मेवारी दिन्छ नयाँ सरकारलाई। ती मान्छेहरू चाहिँ चुनावको लोभ र लालचमा, कुर्सीको लोभ र लालचमा चाहिँ पर्नु नहुन्थ्यो, कमसेकम पनि त्यति चाहिँ हुनुपर्थ्यो। त्यसरी चाहिँ नागरिक सरकार बन्नु पर्थ्यो। तर त्यो त नागरिक सरकार भएन, अहिले पार्टीगत सरकार भयो भन्दाखेरि अब हामीले क्वेसन गर्ने ठाउँ किन रहँदैन कि पहिले नै उनीहरू सुनियोजित रूपमा चाहिँ गएका थिएनन् भनेर चाहिँ हामीले त भन्ने ठाउँ त अहिले आयो त नि। म पार्टीहरूको नाम लिन्न, तर ती पार्टीहरू त अब मुसिनीवालामा छन् नि। यसमा
नियोजित रूपमै कुनै पार्टीले पठाएको थियो भन्ने शङ्का हो यहाँको
कुनै पार्टीभन्दा पनि कुनै एउटा शक्ति पक्षले चाहिँ हुनसक्छ, जुन पक्ष चाहिँ अहिले त्यो पार्टीमा गएर पनि बसिरहेको छ, पार्टीलाई पनि आफ्नो आफ्नो साइडमा पारेको छ भन्न सकिन्छ।
पक्ष या शक्ति?
त्यसले गर्दाखेरि त नागरिक र अन्तरिम र निष्पक्ष सरकार त होइन भन्नेमा त त्यही नै आयो नि त कुरो। त्यस भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ यसलाई अब एकदमै गम्भीरतापूर्ण पनि ल्याएको छौँ। चुनाव हुने कुरा चाहिँ 100% भन्न सकिँदैन, होस् चुनाव, म त चाहन्छु चुनाव होस्, चुनाव नभइकन हुँदैन। तर यी सबै प्रश्न
यस्तै अवस्थामा पनि हुन चाहिँ होस्,
ठ्याक्कै अब होइन, अब यो भन्ने कुरा नि, एउटा नागरिकले त 6 महिनाभन्दा बेसी सरकारमा अपोजिसन पनि नहुनु, भ्याक्युम हुनु, कन्स्टिट्युसनल क्राइसिस हुनु, त्यसलाई सम्बोधन पनि गर्ने ठाउँ पनि नहुनु, बाटोमा गएर हामीले आफ्नो विरोधको आवाज पनि उठाउन नपाउनु जस्ता कुराहरू त यो त डेमोक्रेसी नै होइन नि। डेमोक्रेटिक सिचुएसनमा हामी नभइसकेपछि भोलिको दिनमा फेरि डेमोक्रेसीलाई कन्टिन्यू कसरी गरिन्छ भन्ने कुरा त रहन्छ नि। त्यो भएको कारणले गर्दाखेरि
हुन चाहिँ हुन्छ होइन?
त्यो त समयले बताउला, समयले बताउला।
तपाईँहरू डेमोक्रेसी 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 भन्नुहुन्छ होइन? फेरि यत्रो जनताले बलिदान गरेर, देशले सशस्त्र युद्ध भोगेर, संविधान सभाको निर्वाचन दुई दुई पटक गरेर, राज्यको अर्बौं खर्च गरेर गरेको संविधान सभाले संविधान बनाएर र यति लामो राजनीतिक आरोह अवरोहको राजनीतिक यात्रा पार गरेर ल्याएको गणतन्त्र चाहिँ फेरि रुचाउनुहुन्न, राजसंस्था चाहिन्छ भन्नुहुन्छ, अनि फेरि डेमोक्रेसी डेमोक्रेसी भन्ने रटान गर्नुहुन्छ, प्रजातन्त्र भनौँ या लोकतन्त्र होइन?
हजुर बिल्कुल।
अब त्यसको ठ्याक्कै अनुवाद त के हुन्छ? यो कसरी व्याख्या गर्नुहुन्छ यसको?
यसरी गरौँ न, यसलाई चाहिँ गणतन्त्र र लोकतन्त्रमा चाहिँ फरक छ, भिन्नता छ, यी पर्यायवाची नै हुन्, यीहरू एउटै अर्थ राख्दैनन्। त्यो मायनेमा पनि हामीले चाहिँ त्यसलाई रुचाउँछौँ। देशको इतिहास हेर्दाखेरि जुन कालखण्डबाट हामी आयौँ, 7 साल पछिको मात्रै कुरा गरौँ न, प्रजातन्त्र जब एउटा किसिमको डेमोक्रेसी चाहिँ जब भित्रियो यो देशमा, त्यति बेलादेखि नै हामीले हेर्दाखेरि अब 30 वर्ष 35 वर्ष त पञ्चायत काल लाग्यो। त्यसमा पनि सुधार्नुपर्ने धेरैवटा पक्षहरू थियो, त्यो नभएको कारणले गर्दाखेरि पावर हङ्ग्री, पावर सेन्ट्रिक भएको कारणले गर्दाखेरि त्यसले पनि खुट्टा टेक्न पाएन। बहुदल पनि आयो, बहुदलले पनि बाहिरी हस्तक्षेप र पोलिटिकल इनफाइटिङले गर्दाखेरि आफ्नो खुट्टा राम्रोसँग टेक्न पाएन र अल्टिमेटली यो देशलाई गणतन्त्र भनेर चाहिँ एउटा शब्दावलीमा लिएर गइयो। तर त्यो जुन तपाईँले सशस्त्र विद्रोहकै कुरा गर्नुभयो, त्यो विद्रोहको मूल उद्देश्य नै चाहिँ नेपाललाई गणतन्त्र गणतान्त्रिकमा लानु थियो कि थिएन? जो जो चाहिँ त्यसमा होमिएका थिए, नायकीहरूको कुरा मात्रै नगरौँ, जो जसले चाहिँ त्यसलाई सफल बनाए, साकार बनाए, ती सबैले चाहिँ गणतन्त्र यस्तै खालको गणतन्त्र जुन हामी अहिले छौँ यस्तै खालका खोजेका थिए कि थिएनन्, होइन? संविधान सभाकै कुरा गर्नुभयो, एउटाले नसकेर दुइटा गरेको हो। म त आजको दिनमा फेरि भन्छु, यो दुइटाले पनि भएन, सक्छौँ भने हामी तेस्रो पनि गरौँ, तेस्रो पनि गरौँ र फेरि एउटा म्यान्डेट लिउँ। नसकिने त होइन नि, किनकि एउटैबाट हुनुपर्ने कुरालाई दुइटामा तन्किनु भनेको त्यसको जटिलता रहेछ, त्यसमा अवस्था एकदमै कमजोर रहेछ। त्यति बेलामा नेपाली भनौँ न डेमोक्रेसीकै अवस्था चाहिँ खासै सबल रहन्छ भन्ने त हामी त्यति बेलै बुझाइ भएर एकबाट दुईमा गयौँ। म भन्छु त्यति बेलामा पनि हामीले एउटा प्रेसराइज सिचुएसनमा चाहिँ कन्स्टिट्युसनलाई पास गरेका हौँ, त्यसलाई फेरि पुनः एकचोटि हेरिकन चाहिँ थर्डमा पनि जानलाई कुनै फरक पर्छ जस्तो लाग्दैन मलाई।
तेस्रो संविधान सभा यो त नौलो हुन्छ नि सनातनजी नेपालमा,
तेस्रो संविधान सभा आज म अब एकबाट दुई हुने त नौलो भइसकेको थियो नि, तेस्रोमा जाँदाखेरि त कुनै ठुलो फरक पर्छ जस्तो लाग्दैन मलाई, किनकि अहिले यो जेन्जी आन्दोलनले पनि एक किसिमको झकझका चाहिँ त्यहीँ गरेको।
त्यो पनि नौलै थियो। त्यही पनि त नौलोमा जाने या प्रयोग गर्ने पनि त एउटा मापदण्ड, एउटा निश्चित सीमाभित्र हुन्छ नि त।
बिल्कुल बिल्कुल बिल्कुल।
यो कति कति पर जाने त, तेस्रो, चौथो, पाँचौँ।
अब यही जेन्जी आन्दोलनले पनि देखायो कि होइन, यो कन्स्टिट्युसनल क्राइसिस छ देशमा, कन्स्टिट्युसनल बडिजहरूले काम गर्न छोडे, institution, government institution, national institution जसले चाहिँ डेमोक्रेसी जस्ता कुराहरूलाई चाहिँ इन्ट्याक्ट बनाएर राख्नुपर्ने थियो, नागरिक हक अधिकारलाई सर्वोच्चतालाई इन्ट्याक्ट बनाएर राख्नुपर्ने थियो, ती इन्स्टिट्युसनहरूले नै पालै पिलो पालै पिलो फेल भएको हामीले देख्यौँ।
तर संविधान सभाले राज संस्था त ल्याउँदैन नि सनातनजी, फेरि त्यो त जनताले बनाउने संविधान हो।
कुरा हो।
त्यसमा अब जनताको पनि आवाजलाई अहिले नकारिएको छ नि त, निषेधको राजनीति गरिएको छ नि त। त्यही भएको कारणले गर्दाखेरि एकचोटि फेरि पुनः संविधान सभाको पनि चुनाव चाहिँ या त्यो प्रोसेसमा पनि हामी जानुपर्छ कि भनेर चाहिँ मैले भनेको हो। किनकि एउटा आकलन हेर्नु पर्दाखेरि फर्स्ट संविधान सभाको त्यो भइसक्दाखेरि 601मा 4वटा सिट थियो, त्यो भनेको राजसंस्था पक्षधरहरूको भनौँ न प्रत्यक्ष रूपमा, अब अरू पनि थियो होला नि, तर पार्टीको विपका कारणले गर्दाखेरि उनीहरूले बोल्न पाएनन्। सिचुएसन त एकदमै जटिल थियो नि त्यो बेलामा पनि। 0.6% रहेछ कि तपाईँको कुल पर्सेन्टाइल। त्यसपछि अहिलेको हामीले हेर्नु पर्दाखेरि मानौँ राप्रपालाई नै पक्षधर सदनभित्र भन्दाखेरि पनि 14 सिट छ भनेको चाहिँ 5% रहेछ 275को, भनेपछि त्यो बढ्दो क्रम त रहेछ। त्यसलाई नै आकलन गर्दै गर्दै भनेपछि त भोलिको दिनमा 20, 30, 50 कहाँ जाने हो त्यो, होइन? संविधान सभाको चुनाव गरौँ एकचोटि, एउटा यो देशमा लङ टर्म इन्भिजन
दलविहीन निर्वाचन भन्नुभयो कि व्हिप नलाग्ने गरी?
होइन। संविधान सभाको चुनावमा खास संसारमा कहीँ पनि व्हिप नलाग्ने रहेछ नि। संविधान सभाले गर्नुपर्ने डिसिजनहरूमा चाहिँ व्हिप नलाग्नुपर्ने रहेछ, तर यो देशमा अनौठो घटना भएको छ क्या। संविधान सभाको डिसिजनहरू गर्नुपर्ने बेलामा, त्यहाँ बिलहरू पेस गर्नुपर्ने बेलामा चाहिँ व्हिप लगाएर
त्यही संविधान सभाले संसदको भूमिका पनि निर्वाह गर्यो, अनि संसदमा त व्हिप लाग्छ, त्यसको चाहिँ हावाहुरी संविधान सभामा पनि पुग्यो होइन, पुग्यो।
गरेको थियो त्यो बेलामा। संसदमा चाहिँ व्हिप लाग्छ, पुग्यो नि। त्यो त अनौठो कुरा हो नि त, संसारमा कहीँ नहुने कुरा हो नि त यो। संविधान सभा भनेको त निश्चित मान्छेहरूले पठाएको जनप्रतिनिधिको चाहिँ आवाजलाई त्यहाँ पुर्याउनु पर्ने र कार्यान्वयन गर्नुपर्ने, आउने संविधान बनाउनु पर्ने। तर पार्टीले पार्टीको सिद्धान्त या बाहिरी, अब पार्टी पनि त इन्फिल्ट्रेटेड छ नि त, त्यो कारणले गर्दाखेरि उसले व्हिपै लगाएर चाहिँ तपाईँको एउटा सिद्धान्तलाई निषेध गरेर अनि आफ्नो सिद्धान्तमा मात्रै ठेलै गरे भएको कारणले गर्दाखेरि आज हामी भदौ आन्दोलनसम्म पुग्यौँ, जहाँ चाहिँ सबै तपाईँको गभर्मेन्टको इन्स्टिट्युसनहरू त आगो लगाए मान्छेले। किन लगाए आगो भन्दाखेरि त उसँग चित्तै नबुझेर हो नि त। यसले कामै गर्न छोड्यो, इन्फिल्ट्रेटेड भयो, यो पोलिटिकली इन्फिल्ट्रेटेड भयो, आइडियोलोजिकली इन्फिल्ट्रेटेड भयो, नेपालीको लागि काम गरेन यसले, आफ्नै लागि काम गरेको कसको लागि काम गरेको पनि थाहा छैन। त्यही भएर त नेपाली जनताले आक्रोशमा आएर आगै लगाए। त्यसको मतलब त हामीले त फेरि रिभिजिट त गर्नै पर्ने छ नि। अब यो चुनावमा रिभिजिट गर्नु भनेको चाहिँ जस्ट अनुहार फेर्नु हो। नीति उही रहन्छ, सिद्धान्त उही रहन्छ, के अरे कर्मचारीको त्यो तन्त्र उही रहन्छ, नेताहरूको जवाफदेहिता हीन हुनु उही रहन्छ। त्यसले गर्दाखेरि त कुनै निकास त आउँदै आएन त नि, आउँदै आएन।
अहिले त नयाँ राजनीतिक दलहरू देखा परेका छन्, नयाँ नेताहरू देखा परेका छन्। अब प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अगाडि सारिएका मध्ये नै दुई तीनजना त युवा छन्, बालेन्द्र शाह, गगन थापा, अब श्रम संस्कृति पार्टीका तर्फबाट त हर्क साम्पाङ नै हुनुहुन्छ होला, अब स्वयं कुलमान घिसिङ पनि हुनुहुन्छ होला। अब उहाँहरू युवाकै मापदण्डमा पर्नुहुन्छ है पर्नुहुन्न, तर अब नयाँका दृष्टिकोणले हेर्दाखेरि त उहाँहरू पर्नुभयो होइन।
एमाले पनि केपी ओलीलाई भनेको पाइयो। हजुर
पुराना अनुभवी, पटक पटक सांसद हुनुभएको, प्रधानमन्त्री पटक पटक हुनुभएको केपी ओली पनि हुनुहुन्छ।
हजुर,
प्रतिस्पर्धामा बहुमत त युवा र नयाँहरूकै छ त, यसमा चित्त बुझेको छैन तपाईँहरूलाई?
राम्रो कुरा हो, होइन, राम्रो कुरा हो। तर जुन प्रकारले चाहिँ यो सर्कस एउटा चिडियाखाना जस्तो प्रक्रियामा चाहिँ चुनाव र चुनावी प्रचार प्रसार र चुनावी माहौल बनिरहेछ, त्यसले चाहिँ एकदमै चिडियाखाना तपाईँको हेर्नुहोस् न, अब जसरी एउटा सानो भूमिका बाँधौँ, काठमाडौँ महानगरपालिकामा म यस्तो गर्छु, म उस्तो गर्छु, म फोहोर व्यवस्थापन गर्छु, म हिडीहरूलाई प्रवर्धन गर्छु, म मन्दिरहरूको ढाँचा चाहिँ यस्तो हुनुपर्छ, यो त संसारभरि हामीले लानुपर्ने भनेको बाचा गरेको मान्छेले त्यो म्यान्डेट पुरा नभइकन, उसलाई त मेयरको रूपमा त उसलाई त म्यान्डेट थियो नि त, त्यो पुरै नभइकन चाहिँ ठुलो माछा खान पाइन्छ कि भनेर बुद्रुक्क उफ्रेर प्रधानमन्त्री बन्न दाबीदार बन्न पुग्छन् मान्छेहरू।
चिडियाखाना जस्तो भन्नाले
त्यसले गर्दाखेरि एउटा अर्को प्रश्न आउँछ, भोलिको दिनमा थर्ड वर्ल्ड वार भयो भने अनि ट्रम्पले चाहिँ ओहो बालेनजी तपाईँ आउनु पऱ्यो भने प्रधानमन्त्रीको पोस्ट पनि छोडेर जान सक्ने त अवस्था त एकदमै छरपष्ट रहेछ यहाँ, मैले त्यो देख्छु होइन। त्यसपछि अनि मानव एलियन इन्भेजन भयो, बाहिरी ग्रहहरूबाट पनि मान्छे आए अरे अट्याक गर्नको लागि, ओहो बालेनजीको चाहिँ यहाँ जरुरत पर्यो भनेर चाहिँ अनि त्यसपछि जुन आवश्यकताको सिद्धान्त भनेर भनेको छ नि त नि, मेयर हो, मेयरको पद किन छोड्यो, हाम्रो त पहिलो प्रश्न त्यही त हो नि। जुन हाइपमा आएको छ युवाहरूले चाहिँ बालेनलाई धेरै रुचाएका छन्, राम्रो हो रुचाउनु एउटा नयाँ नेतालाई, के गर्छु भन्ने नेतालाई, तर कुन परिवेशबाट ऊ आएको छ, उसले आफ्नो काम पुरा गरेको छ कि छैन भन्ने कुरालाई पनि हेरिदिन सक्नु पर्ला नि त नि। उही केपी ओलीलाई चाहिँ उसको काम गर्न पाएन र 5 वर्ष प्रधानमन्त्री पनि हुन सकेन, गठबन्धनको सरकार बनायो भनेर हामीले होच्याउँछौँ। तर मेयरल पोस्ट जुन चाहिँ अहिले स्थानीय सरकार सबसे बलियो सरकार भनेर हामीले भन्छौँ, जहाँ चाहिँ आफ्नो कामलाई सिद्ध गरेर चाहिँ मान्छे अगाडि बढेर आफ्नो राजनीतिक करियर पनि बनाउन सक्ने अब सम्भावना हुन्छ, त्यही ठाउँको आफ्नो म्यान्डेटै पुरा नगरिकन ठुलो माछा खान पाइन्छ भनेर बुद्रुकको उफ्रेर 8 करोडको गाडी चढेर, अघि भर्खर पत्रिका पढ्दै थिएँ, कर छलीको गाडी गरेको गाडी रहेछ त्यो। भनेपछि अब अहिलेदेखि नै यो हुने हजुर यो होइन काल कर छली गर्ने मान्छेको चाहिँ गाडी रहेछ नि त अनि त्यो त्यति पनि हेर्न नसक्ने, पारदर्शिता नै हुन नसकेको, फिल्टर पनि गर्न नसक्ने मान्छेले भोलिको दिनमा प्रधानमन्त्री भइसकेपछि त्यस्ता अफर त कति आउँछन् होला नि।
कसले चढेको गाडी, उहाँले कर छली गरेर त होइन होला नि त, उहाँलाई जसले दियो।
8 करोड गाडी होइन, 80 करोडकै गाडीको अफर आउँछ होला नि।
होइन, उहाँका शुभेच्छुकहरूको त दाबी के छ भने काठमाडौँ अहिले जति सुधार भएको छ, काठमाडौँ अहिले जति राम्रो देखिएको छ, फराकिला सडक छन्, त्यसमा हरियाली छाएको छ धेरैतिर होइन, अब अहिले विगतको जस्तो फोहोरका समस्याहरू छैनन्, यी लगायतका थुप्रै कामहरू चाहिँ बालेनले नै गरेको, त्यसो भएको हुनाले देश बनाउन सक्ने क्षमता पनि उहाँमा छ भनेर भनिरहेछ नि त।
बालेनले त्यति नै हो त मापदण्ड। महानगरपालिकामा फुल देखियो, बत्ती भयो, बाटो अलिकति फराकिला भयो भन्दैमा देश हाँक्न सक्छ भन्ने म्यान्डेट त्यति नै हो भने मैले भन्नु केही छैन। तर प्रधानमन्त्री हुनको लागि चाहिने चाहिँ क्यालिबर के हो, नेपाली जनताले पनि बुझ्नु पर्यो यो कुरालाई। जसरी एउटा मेयरले आफ्नो गर्नुपर्ने काम, आफ्नो गर्नै पर्ने काम, जसको लागि चाहिँ उसले तलब पाएको छ, जसको लागि चाहिँ उसले भोट पाएको छ, जसको लागि चाहिँ ऊ भोट माग्दै पनि हिँडेको थियो हिजोका दिनमा, त्यो म उसले गर्यो भन्दैमा उसको वाहवाही हुनुपर्छ भन्ने छैन। यतिको राजनीतिक चेत चाहिँ, राजनीतिक डिसिप्लिन चाहिँ नेपालीहरूमा पनि चाहिएको रहेछ। जसरी उही कुरो भयो नि त, जसरी केपी ओलीले धरहरा बनायो भन्दाखेरि चाहिँ हामीले कहाँ केपी ओलीले धरहरा बनाएको त भनेर चाहिँ हामीले भन्न सक्ने, तर बालेनले सडक 1 मिटरबाट 2 मिटर बनायो भनेर बनाउने कोसिस गर्यो, कति ठाउँमा भत्कायो होइन, त्यो भन्दाखेरि चाहिँ हामीले चाहिँ उसको वाहवाही गर्नुपर्ने, यतिमा त हामी हुनुपर्छ जस्तो लाग्दैन मलाई। हामीले अलिकति सोच्नै पर्छ।
भनेपछि नयाँहरूप्रति पनि त्यति विश्वास छैन तपाईँलाई?
होइन, नयाँ भन्दाखेरि नयाँ मान्छे मात्रै होइन, नयाँ सोच लिएर आउन सक्नु पऱ्यो नि त। म अरूलाई हटाएर मै मात्रै हुँ भन्ने सोच लिएर आएर भएन। हामी नेपालको बृहत्तर देखिएन नि।
नयाँमा सोच देखिएन,
उही त्यो राजनीतिक अहिले यो के भन्छ चुनाव प्रचार प्रसारको हेर्नुहोस् न तपाईँले, अहिले त्यो खास प्रचार प्रसार गर्ने टाइमिङ खुलेकै रहन्छ, मैले बुझेको थिएँ, पाइँदैन रहेछ, आचार संहिता विरुद्ध हुँदो रहेछ।
फागुन 4 देखि हो
तर उहाँहरू त जानुहुन्छ, पुरै घन्टी बजाउँदै हिँड्नु भएको छ, देशभरिको घन्टी बजाउँदै हिँड्नु भएको छ। अब मैले सोधेको थिएँ एकजनालाई, यो आचार संहिता तोड्दाखेरि के हुन्छ, केही न केही डिसिप्लिनरी एक्सन लिन्छ कि लिँदैन भन्दाखेरि एउटा पत्र पठाउँछ, त्यसमा पत्रमा सरी भनेर लेख्नु पर्दो रहेछ, अनि त्यसपछि उसको कन्टिन्यू।
होइन, उम्मेदवारी खारेजै हुन सक्ने नै व्यवस्था छ नि।
तर हुन्छ भएको त छैन नि त नि। जसरी आचार संहिता विरुद्ध त उनीहरूले काम त गरिरहेछन् नि, बरु काङ्ग्रेस एमाले माओवादीले गरेको छैन। माओवादीले चाहिँ यो पाँच कुनेले चाहिँ पश्चिमतिर चाहिँ गरि नै रहेको थियो, तर उहाँहरूको जस्तो चाहिँ रापतापसँग चाहिँ गरेको छैन। होला पब्लिकको एउटा एसपिरेसन होला, एट्र्याक्सन होला, तर त्यो भन्दैमा फेरि आचार संहिता नै तोड्दै त हुने बिरुवाको चिल्लो पात नहुनेको त त्यस्तै हुँदो रहेछ नि, देखिन्छ, देखि पनि रहेको छ। त्यो भएको कारणले गर्दाखेरि हाम्रो सचेतना हो।
विधि पद्धतिमा जुनसुकै अवस्थामा पनि विधि पद्धतिमा नहिँड्ने समूह, पार्टी, नेता या कार्यकर्ताले देशलाई विधि पद्धतिमा हिँडाउँछन् भनेर विश्वास गर्न सकिँदैन भन्ने यहाँको निष्कर्ष।
बिल्कुल सकिँदैन, बिल्कुल बिल्कुल ठिक कुरा एकदम।
पुराना राजनीतिक दलहरूप्रति त केही आशा छैन होला होइन यहाँलाई?
उहाँहरूले जुन भूमिका खेल्नुपर्ने त्यो अब खेल्नु भएको छैन, जुन ठाउँमा उभिनुपर्ने उभिनु भएको छैन
कस्तो भूमिका अब यो अहिलेको अवस्थामा कस्तो भूमिका हुनुपर्छ?
अहिलेको अवस्थामा। अहिले या अब आउने दिनमा चाहिँ यस्तो अवस्थामा चाहिँ हामी आउँछौँ भनेर चाहिँ उहाँहरूले पनि त प्रतिबद्धता गर्न सक्नु भएको छैन, त्यस्तो खालको क्यान्डिडेटहरू उठाउन सक्नु भएको छैन। जसरी चाहिँ आकर्षण हुनुपर्ने या त्यत्रो विरासत बोकेको पार्टीहरूले पनि जस्तो खालको डिरेक्सनमा चाहिँ यो देश लानुपर्ने हुन त यो 20 वर्षकै अन्तरालमा हामीले देख्यौँ, बहुदल आइसकेपछि नै हामीले देखेकै छौँ त्यो तिनवटा पार्टीसँग त कुनै आश राख्ने ठाउँ त छैनन्। तर त्यही पनि एउटा विरासत भएको कारणले गर्दाखेरि र त्यो त्यत्रो सङ्गठन संस्था भएको कारणले गर्दाखेरि एउटा गुड कोर्समा चाहिँ जानुपर्ने हो, एकअर्कालाई खबरदारी गर्नुपर्ने हो, त्यो चाहिँ देखिएन। त्यसले गर्दाखेरि
हेर्नुहोस् त, कङ्ग्रेसमा त्यत्रो परिवर्तन आएको छ नि,
त्यो अब वैधानिक छ छैन भन्ने कुरा त हेर्नुपर्छ हामीले पनि। त्यो पनि सुप्रिम कोर्टमा
होइन त वैधानिकता त दिइसक्यो नि निर्वाचन आयोगले।
चुनाव आयोगले पो दियो त, त्यो चुनावी माहौलको लागि दियो, तर सुप्रिम कोर्ट त बाँकी नै छ नि। यही सरकारकै वैधानिकतामा त प्रश्न छ, अब त्यो पार्टीको त के नै कुरा गर्नु र, त्यसको माथि नै क्वेसन छ होला। राम्रो कुरा हो, हामीले पनि गगन थापालाई एउटा उचाइमा पुगेको हामीले पनि देख्न खोजेका थियौँ। मेरो यही 4 नम्बर क्षेत्रकै मान्छे हुनुहुन्छ उहाँ, ठुल्ठुलो भाषण दिनुहुन्थ्यो पहिलेदेखि नै, तर के भूमिका खेल्नुभयो त नि? त्यही काङ्ग्रेसको पदको लागि मात्र त गर्नुभयो होइन हो कि होइन भन्ने कुरा हो। अब अहिले पुग्नु भएको छ, सभापति हुनुभएको छ, अब हाम्रो त अब शुभकामना छ उहाँलाई, राम्रोसँग पार्टीलाई चाहिँ जुन डिरेक्सनमा काङ्ग्रेस पार्टी छन्, अझ मूल नेपालको सबसे पुरानो र सबसे ठुलो पार्टी, जुन डिरेक्सनमा चाहिँ लानुपर्ने, जुन नीति सिद्धान्तमा चाहिँ काङ्ग्रेस पार्टीको फर्म भएको थियो र त्यत्रो वर्षदेखि चाहिँ चलिआएको थियो, त्यसमा चाहिँ डिरेक्सनमा चाहिँ लान दिशानिर्देशन गर्न सक्नुहुन्छ कि हुन्न भन्ने कुरा त क्वेसन नै छ। मेरो चाहिँ व्यक्तिगत रूपमा चाहिँ वैधानिकतामाथि क्वेसन होइन, तर बजारमा भएको हल्लाको अनुसार चाहिँ मैले पनि यहाँ कुरा राखेको। गगन थापाले पनि चाहिँ अब खडा उत्रेर देख्नुपर्छ। हिजोसम्म पो उहाँ महामन्त्री हुनुहुन्थ्यो, उहाँले पनि क्वेसन गर्ने औँला ठडाउने ठाउँ थियो त, तर अब त उहाँ सभापति हुनुहुन्छ, उहाँले पनि अतिरिक्त कुनै कुनै मुद्दाहरूमा चाहिँ विचाराधीन त हुनैपर्छ। त्यो भएको कारणले गर्दाखेरि शुभकामना छ मेरो तर्फबाट उहाँलाई।
अब एमाले पनि त जेन्जी आन्दोलन पश्चात महाधिवेशन त गर्यो।
हो,
अब कार्यकर्ताहरूले केपी ओलीलाई नै चुने छाने
चुने छाने
त के भन्न सकिने ठाउँ रहेर?
त्यो अब उहाँहरूको पार्टीहरूको आफ्नै कार्यशैली छ, त्यसमा हामीले भन्ने सक्ने त केही छैन नै। तैपनि मैले बुझेसम्म चाहिँ एमालेमा पनि बामाले र एमाले दुईटा फाटो भएको छ अरे देखाउनमा त, किनकि एउटा सेन्ट्रल लिडरसिप रोलको त भूमिका त्यहाँ अहम नै हुन्छ।
ए
त्यो भएको कारणले गर्दाखेरि केपी ओलीज्यूलाई नै उहाँहरूले चाहिँ आफ्नो पार्टी अध्यक्षको रूपमा अगाडि सार्नुभयो, तर आन्तरिक रूपमा चाहिँ फाटो भएको छ भन्ने कुरा पनि सुनिन्छ। त्यो फाटो नहोस्, पार्टी एक ढिक्का होस्। तर मलाई चाहिँ एमालेप्रति चाहिँ एक किसिममा चाहिँ एनबी छ, एउटा गुड जब भन्ने जस्तो लागेको छ, किनकि कुनै पार्टीले अधिवेशन गर्न सकेन। विशेष महाधिवेशन भन्नु त त्यो अब एक किसिमको आफ्नै प्रक्रिया हो होइन, तर अधिवेशन गर्न सक्ने पार्टी यत्रो माहौलमा पनि चुनावभन्दा अगावै नै सफल रूपमा चाहिँ अधिवेशन गर्न सकेर नेतृत्व चयन गर्नु भनेको त राम्रो कुरा हो। त्यो पो हो त डेमोक्रेसी, त्यो पो हो त तपाईँको लोकतन्त्रको होइन हेमायती भएको त त्यो पो हो त। त्यो पनि एउटा इक्जाम्पल त अरू पार्टीहरूले लिनुपर्ने।
महाधिवेशन गरेको भनेर प्रशंसा गर्ने कि पुनः पार्टी कब्जा गरेको रूपमा लिने?
अब दुईटै प्रकारमा गर्न सकिन्छ, तर एउटा प्रोसेसमा जान्छ नि त, त्यहाँ सबैले मत हाल्छन्, उनीहरूको आफ्नो पार्टीको विधान छ, नीति छ, त्यसमा त हामीले क्वेसन गर्न सक्ने केही ठाउँ नै छैन नि। त्यो माथि तपाईँको कम्युनिस्ट पार्टी, अब हामीले के भन्न सकिन्छ, उनीहरूको त आइहाल्छ नि काहीँ न काहीँबाट कम्युनिस्ट शैली त आइ नै हाल्छ नि।
त्यति बेलाको माओवादी केन्द्रले पनि केन्द्रीय कमिटी भङ्ग गरेको थियो र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड संयोजकका रूपमा आयोजक समिति भनेर संयोजक बन्नु भएको थियो। अहिले अब विभिन्न घटकहरू मिलेर नेपाली कम्युनिस्ट पार्टी बनेको छ।
पार्टी बने हो।
यो समूहले पनि केही पहल गरेको हो कि कस्तो रूपमा हेर्नु भएको छ?
अब त्यो पनि त अब अधिवेशन त भएन उहाँहरूको पनि, नयाँ पार्टी त फर्म गर्नुभयो, एउटा किसिमको एउटा फ्रन्ट बनाउनु भयो, कम्युनिस्ट फ्रन्ट बनाउनु भयो, राम्रो कुरा हो, ठिक छ, त्यो पनि राम्रै कुरा हो। तर प्रचण्डलाई ज्यूलाई पनि एउटा फेयरवेल होइन, एउटा विदाई हाम्रो तर्फबाट, किनकि उहाँले चाहिँ अब आफ्नो राजनीतिक करियर चाहिँ सकाउनु भयो, माओवादी भन्ने नामै सकियो, संयोजक बन्नुभयो, अब हुनुहुन्न अध्यक्ष कमरेड हुनुहुन्न उहाँ। त्यसपछि अब 22वटा घटक बनाएर चाहिँ नेपाली कम्युनिस्ट पार्टी बनाउनु भयो। त्यसमा भोलिको दिनमा जुनै पनि घटक निस्किन सक्छ नि, यो त एउटा चुनावको लागि एउटा फ्रन्ट बनाएको मात्रै त हो नि, त्यसले त्यो ठुलो प्रशंसा गर्नुपर्ने कुनै ठाउँ चाहिँ देख्दिनँ म। जस्ट चुनावी के भन्छ मौसमी बाजा भने जस्तो बजाउनु भएको छ, मौसमी बाजा मजासँग बजाउनु
फेरि फेरि पनि कुराकानी जोड्छौँ। हामीसँग हुनुहुन्छ राज संस्थाका लागि राष्ट्रिय जेन्जी अभियान नेपालका प्रवक्ता सनातन रिजाल। उहाँसँगको यो कुराकानी जारी छ, हामीसँगै रहनुहोला। व्यक्ति विषय र विशेषमा फेरि पनि स्वागत छ। आज हामी पछिल्ला घटनाक्रमहरू र यी घटनाक्रमहरूलाई जेन्जी अभियन्ताहरूको दृष्टिकोणबाट हेर्ने प्रयत्न गरिरहेका छौँ। राज संस्थाका लागि राष्ट्रिय जेन्जी अभियान नेपालका प्रवक्ता सनातन रिजाल हामीसँग स्टुडियोमा हुनुहुन्छ। फेरि पनि कुराकानी जोडौँ। अहिले पछिल्लो जेन्जी आन्दोलन पश्चात र चुनावी माहौल बनिसकेपछि एक किसिमको व्यापक राजनीतिक घटनाक्रमहरू अगाडि बढेको छ, परिवर्तन भएको छ। अघि प्रसङ्ग पनि आयो, तर यसलाई अलिकति फरक दृष्टिकोणले फेरि पनि हेरौँ। रवि लामिछानेको रासोपा र बालेन शाहको समूह मिलेर एउटा सिङ्गो रासोपा बनेको छ। कुलमान घिसिङ पनि मिसिनु भएको थियो। करिब 12 दिन एकीकरणमा रहनु होला। त्यो 12 दिन पनि निकै सकसपूर्ण भयो भनेर उहाँले पछाडि भन्नुभएको छ। यो एकता एकीकरणलाई चाहिँ कसरी हेर्नु भएको छ? यो यसले के निकास दिन्छ, देशलाई गन्तव्यतर्फ पुर्याउन यसले सहयोग गर्छ?
होइन। यो त एकदम ठुलो पोलिटिकल चलखेल हो, ठुलो पोलिटिकल इन्फिल्ट्रेसन नेपालमा ठ्याक्कै के भन्छ होइन, तर सम्भावना होइन, यो चलखेल हो नि तपाईँको, किनकि रासपा एउटा पार्टी हो नि त होइन, योभन्दा अगाडि पनि संसदमा भइसकेको पार्टी जसले चाहिँ आफ्नो फुटिङ चाहिँ स्ट्रङ गर्नुपर्ने थियो, तर त्यही पार्टीको अध्यक्षदेखि लिएर तमाम मान्छेहरू बालेन शाहकोमा चाहिँ बालेन शाहको दरबारमा गएर जिउ जिउ गर्दै प्रस्ताव राख्छन्, बालेन शाहले अर्डर दिन्छन् र त्यसपछि रासपाले जस्तो बालेन शाहले भने त्यस्तै मान्छन्।
यो सम्भावना होइन, चलखेल हो,
केन्द्र समितिमा चाहिँ आफ्नो मान्छेहरू राख्छन्, पार्टी टिकटमा डिसाइडिङ फ्याक्टर गर्छन्। त्यो भनेको चाहिँ रासपा ठुलो कि बालेन ठुलो भन्ने कुरा त यहाँ प्रश्न आउला नि त। उनीहरूको पनि त त्यो सम्भावना छ नि, किनकि मेलोमितोमा बनेको कामलाई फेरि
त्योसम्म सम्भावना छ। तर अहिले अब बालेन शाह त रासोपाकै नेता भइसक्यो नि, वरिष्ठ नेता।
भोलिको दिनमा छुट्न नि कुनै ठुलो कुरा होला जस्तो मलाई लाग्दैन। वरिष्ठ नेता त हुन्, तर वरिष्ठ नेताले गर्नुपर्ने काम त गरेका छन् जस्तो लाग्दैन मलाई।
यसले राजनीतिको देशको मात्रै होइन, रासोपाकै स्थायित्वमा पनि प्रश्न उठ्छ भोलि।
प्रश्न छ, किनकि रासपाले आफ्नो नीति कार्यक्रमदेखि लिएर सबैलाई चाहिँ कुन आधारमा लिएको रहेछ त नि? हिजोको दिनसम्म जेल भएको सभापतिलाई पनि हामी उहाँलाई नै सभापति मान्छौँ भनेर बसेका मान्छे पछि बालेन शाह जस्तो फिगर, एउटा सेन्सेसनल फिगरलाई चाहिँ को पछि भाग्नु चाहिँ यो भनेको एकदमै डरलाग्दो र यो हामीले आकलन गर्न नसक्ने खालको सिचुएसन हुनसक्छ रासपाभित्र पनि। हाम्रो पनि हिजोको दिनसम्म चाहिँ रासपामाथि चाहिँ राम्रो होप्स थियो। हामी प्रत्यक्ष मात्रै नहाले पनि रासपाले चाहिँ राम्रो गर्नुपर्छ, उसको पनि एउटा राम्रो फ्रन्ट छ। सेन्टर राइट थियो, पछि कहाँबाट सेन्टर लेफ्ट बनाइदिए, तर कमसेकम त्यो एउटा फ्रन्ट हो, त्यसले पनि आफूले डेभलप गर्नुपर्छ। यो राजनीतिक अब तपाईँको भुमरीमा नपरिकन स्वच्छ राजनीति गर्नुपर्छ, विकासका कुराहरू गर्नुपर्छ, काम गर्नुपर्छ, त्यस्तो मान्छेहरू त्यस्ता नेताहरू खडा गर्न सक्नुपर्छ भन्ने चाहिँ हाम्रो आशा थियो। तर त्यही पहिलेदेखि नै एउटा चर्चित नेताको चाहिँ पछाडि भागेर आफ्नो त्यो सबै ब्यालेन्सलाई नै बिगारेर चाहिँ अगाडि बढ्दाखेरि चाहिँ भोलिको दिनमा त्यो हो, त्यो बालेनको नासोमा त्यो ब्यालेन्स राखिसकेपछि त भोलिको दिनमा बालेन हटे या बालेनले कुनै खालको एउटा स्ट्यान्ड लियो भने त रासपा डगमगाउँछ। त्यो भइसकेपछि रासपाको अस्तित्वको माथि त प्रश्न उठ्छ, स्थायित्वको माथि प्रश्न उठ्छ, गाह्रो अवस्था पर्छ।
यो लोकप्रियतावाद मात्रै भयो
बिल्कुल यो हिजोको दिनमा रासपा बन्नु नै, रासपाले चुनाव जित्नु पनि, रासपाले भोट माग्न जानु पनि लोकप्रियतावादकै कुरा थियो। उनीहरूको कुनै पनि एजेन्डा त थिएन, जस्ट हामी विकल्प हौँ भनेर कुनै सङ्कल्प लिएर त गएका थिएनन्। हामी विकल्प हौँ, हामीलाई भोट दिनुहोस्। अहिले पनि तमाम तपाईँका भोट माग्न गएका मान्छेहरू छन्, 5 वर्ष मलाई दिनुहोस्, 5 वर्ष मलाई दिनुहोस् भनेर मात्रै भन्छन्। जबकि यो देशमा 5 वर्ष सरकारले पनि केही गर्न सक्दैन। यो देशमा त कमसेकम पनि 50 वर्षको चाहिँ भिजन लिएर चाहिँ एउटा कोही मान्छे आयो या कुनै पार्टी आयो, कुनै नीति आयो भने चाहिँ त्यसपछि चाहिँ 5 वर्षमा केही डिफ्रेन्स भएको हामीले देख्न पाउँछौँ होला। तर 5 वर्ष चाहिँ मलाई दिनुहोस्, त्यसपछि म भोटै माग्न आउँदिनँ भन्ने खालको कुरा गरेर चाहिँ रासपाका क्यान्डिडेटहरू मोस्ट प्रोबेबली भोट माग्दै हिँडेका छन्। त्यो भनेको चाहिँ उहाँहरूले एकचोटि मलाई मौका दिनुहोस्, म एकचोटि लुटेर जान्छु, त्यसपछि जेसुकै गर्नुहोस् भन्ने जस्तो पनि लाग्छ मलाई चाहिँ।
होइन? यो त अघिल्लो चुनावमै भनेको थियो नि रासोपाले। यसपटक मात्रै हेर्नुहोस्, अन्य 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 दलका कार्यकर्ताहरूलाई पनि आह्वान गरेका थिए, तपाईँ कङ्ग्रेसमै रहनुहोस्, एमालेमै रहनुहोस्, माओवादीमै रहनुहोस् अथवा जुन दल हो तपाईँ त्यहीँ रहनुहोस्, यसपटक एकपटक मत फेरेर हेर्नुहोस् भनेर त रासोपाले यस अगाडि नै भने हो नि।
अनि बिल्कुल भनेको छ। त्यो भनेको अब फेरि त्यही त लोकप्रियतावादको चरम पराकाष्ठा, जसले गर्दाखेरि चाहिँ भोलिको दिनमा रासपालाई नै गाह्रो पर्नेवालामा छ। अहिले गाह्रो परिसक्यो,
तर अहिले बालेन शाह आउनुभयो, फेरि एकपटक हेर्नुपर्ने भयो होला।
हेर्नुपर्ने भयो। अब फेरि होइन, भोलि अब यस्तो हो, घटना आउनुमुख मात्र भइसकेपछि भोलिको दिनमा अर्को घटना होला नि, नहोला भनेर कसैले भन्न सक्छ? त्यसपछि फेरि हेरिदिनु पर्ने होला। यो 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 सर्कलमा त हामी जानु भएन नि। नेपाललाई साँच्चीकै स्थायित्वमा अगाडि लिएर जाने हो भने त राम्रो, मैले भने 5 वर्ष होइन 50 वर्ष भिजन चाहियो,
यो देशलाई 50 वर्ष भिजन चाहिन्छ।
चाहिन्छ, नभइकन हुँदैन। होइन, 50 वर्ष भिजन भयो भने कमसेकम उसले 5 वर्षमा केही न केही त काम गर्ला नि त।
50 वर्ष भिजन त कसले सारे होला? सारे छ छैन, अहिलेसम्म देखिया छैन नि।
होइन, मैले भन्नु खोजेको चाहिँ यो 5 वर्षे रट लगाएर मात्रै चाहिँ हुँदैन। मैले भन्नु खोजेको लङ टर्मको चाहिँ चाहियो
होइन, 5 वर्ष त संसदीय कार्यकाल हो, देशै बनाउने भिजन चाहिँ 50 वर्षको चाहिन्छ भनेर
हो। होइन, मेरो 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 आशय चाहिँ एकजना भोट माग्न जाने मान्छे चाहिँ म यसपालि भोट माग्न आएँ, म अर्को पालि पनि भोट माग्न आउँछु, राम्रो काम गर्छु, तपाईँले मलाई स्वतः भोट दिनुहुन्छ भन्ने खालको चाहिँ उसको इन्भिजन हुनु पर्यो। अहिले उनीहरूको भाषा चाहिँ के छ भन्दाखेरि एकचोटि भोट दिनुहोस्, त्यसपछि त भोटै दिनु पर्दैन, चुनावै हुँदैन जस्तो कुरा गर्नुहुन्छ उहाँहरूले त। त्यो त होइन नि, चुनाव त 5-10 वर्षमा भइरहनुपर्छ। त्यो भएको कारणले गर्दाखेरि जुन नियतमा म भन्दिनँ, उनीहरूको नियतिमा चाहिँ जे लेखाएको रहेछ नि त, त्यो 5 वर्षे कठपुतली भएर बस्नु, त्यसको चाहिँ विरोधमा छौँ हामी। त्यो रासपा पनि त्यसमा पर्यो। अरू पार्टी त पहिलेदेखि नै थिए नै थिए, 5 वर्ष हामीलाई दिनुहोस् दिनुहोस् भन्थे नै, तर रासपाले पनि त्यही रट लगाउनु भनेको चाहिँ ऊ नयाँ भन्नु मात्रै, नाम मात्रै, तर कुरा चाहिँ शैली चाहिँ कार्य चाहिँ एउटै पुरानो जस्तै छ।
भनेपछि यो नेकपाको एकताको पनि खासै अर्थ छैन।
उहाँहरूको लागि त अर्थ होला, अनि त्यो कम्युनिस्ट घटकहरूको लागि चाहिँ अर्थ होला, तर जुन माओवादी चाहिँ फुटेर के अरे माओवादी सकेर बिसाएर बनेको जुन त्यो सिद्धान्तको चाहिँ कुनै अर्थ छैन। अब त्यसमा ठेलेर काहीँ पनि पुग्दैन त्यो भन्ने चाहिँ मेरो आशय
भनेपछि तपाईँहरूलाई प्यारो त राप्रपा होला उसो भए। उसले राज संस्था ल्याउनुपर्छ भन्छ, सनातन हिन्दू राष्ट्र कायम गर्नुपर्छ भन्छ, सभ्यता संस्कृति जोगाउनुपर्छ भन्छ।
होइन। होइन,
तपाईँहरूको पनि अभियान त्यही छ, राज संस्थाका लागि भनेर भन्नुभएको छ।
हाम्रो प्यारो भन्दा
भनेपछि राप्रपाले चाहिँ ठिक गरेर होला होइन?
पनि सबसे धेरै आशा चाहिँ हामीले राप्रपाप्रति राखेका थियौँ, किनकि कमसेकम पनि मुद्दा चाहिँ एउटै बोकेको छ, धार चाहिँ एउटै छ भनेर। तर सबसे धेरै निराशा यी तमाम पार्टीको कुरा भए, सबसे धेरै निराशा चाहिँ हामीले राप्रपाप्रति छ। किनभने राप्रपाले जुन भूमिका चाहिँ निर्वाह गर्नुपर्ने जेन्जी आन्दोलन पश्चात पनि जुन खालको चाहिँ एउटा एक्सन ओरिएन्टेड हुनुपर्ने या आफ्नै पार्टीलाई सुधार गर्नुपर्ने या तपाईँको कम्प्लिटली रिमोडल गर्नुपर्ने अवस्था हामीले पनि सुझाव दिएका थियौँ, नभेटेको होइन। मैले लास्ट टाइम यहाँ भेट्दाखेरि पनि मैले शीर्ष दलको नेताहरूलाई भन्नु, राप्रपाका नेताहरूले पनि भेटियो, अनि उहाँहरूलाई हामीले सुझाव पनि दियौँ, अवस्था के छ भनेर बुझ्यौँ पनि। अनि पार्टीलाई रिमोडलतिर लानु पर्यो तपाईँहरूले।
त्यो भनेको के?
त्यो भनेको राप्रपा राप्रपा रहिरहनु भएन, अब नयाँ हुनु पर्यो। त्यो पार्टीलाई बिसाइदिएर नयाँ पार्टी जसरी हाम्रो प्रचण्डज्यूले गर्नुभयो त्यतिकोसम्मको कदम चाल्न सक्नुपर्ने थियो अहिलेको परिवेशमा।
नाम परिवर्तन गर्ने,
नाम मात्रै होइन, तपाईँको शैली, सङ्गठनात्मक शैली, संरचना सबै परिवर्तन गरेर चाहिँ अनि नयाँ राइट फ्रन्ट, जुन राइट भन्छौँ हामीले, त्यो राइटलाई चाहिँ नयाँ उचाइमा पुर्याउनुको लागि चाहिँ नयाँ,
सङ्गठनात्मक संरचना भनेको राज संस्था यो देशलाई चाहिन्छ भन्नेहरू, सनातन हिन्दू राष्ट्र हुन्छ भन्नेहरू सबै अट्न सक्ने पार्टी भन्नुभयो
होइन सबै त किन अट्नु पर्यो र, तर कमसेकम पनि त्यो जुन मुद्दालाई बोकेर चाहिँ एउटा प्रखर रूपमा एउटा उचाइमा पुर्याउन सक्ने चाहिँ कार्यशैली भएको चाहिँ मान्छेहरूलाई समेटेर त्यो उचाइमा चाहिँ पुर्याउनको लागि चाहिँ के के गर्नुपर्छ हामीले भनेर चाहिँ आत्मआलोचना, आत्मसमीक्षा त गर्नुपर्ने थियो नि त नि। त्यो त उहाँहरूले गर्नु भएन। भन्नुभयो, जुलुस निकाल्नुभयो, अब जेन्जी राजा र सेना राखेर चाहिँ छलफल गऱ्यौँ, निकास निकालौँ पनि भन्नुभयो, तर त्यो कुरामा सीमित। चुनावको लागि सबसे अगाडि यी तमाम पार्टीभन्दा सबसे अगाडि तम्सिएको राप्रपा थियो।
राप्रपा हो
जबकि अहिले राप्रपाका तमाम नेताहरूलाई तपाईँले गएर सोध्नुभयो, या मैले पनि सोधिराख्दाखेरि चाहिँ चुनाव हुन्छ भन्दाखेरि हामी त चुनाव नहोस् भन्ने पक्षमा छौँ भनेर भन्नुभएको छ। भनेपछि आफ्ना तमाम कार्यकर्ताहरूलाई चाहिँ चुनाव नहोस् भन्ने पक्षमा पारेर आफूले चुनावमा जानु भनेको कत्रो विरोधाभास हेर्नुहोस्। भनेपछि उनीहरूको चाहिँ कम्प्लिटली कार्यशैली नै फेर्नुपर्ने, कम्प्लिटली लिडरसिप नै फेर्नुपर्ने, कम्प्लिटली तपाईँको त्यो ग्राउन्ड अपदेखि नै चाहिँ नयाँ बनाउनु पर्ने खालको चाहिँ त्यहाँ देखिन्छ। बरु अरू पार्टी ठिक छन्, त्यो पार्टीलाई चाहिँ
होइन? अब राजेन्द्र लिङ्गदेन जनजातिको छोरो, एउटा नयाँ युवा पनि अब अरू अरू नेताको तुलनामा हेर्दाखेरि होइन युवा, अनि उहाँ आएको त उहाँ चाहिँ महाधिवेशनबाट आउँदै गर्दाखेरि त निकै ठुलो माहौल थियो त, के उहाँको नेतृत्व भएन र?
अलिकति युवा। अब मेरो पार्टी त होइन मलाई नेतृत्व भन्नको लागि, तर उहाँहरूको कार्यशैली जुन छ हामीले देख्दाखेरि एउटा लेम्यान, एउटा सामान्य नेपाली नागरिकले देख्दाखेरि चाहिँ त्यो भएन, चित्तै बुझेको छैन। जसरी उहाँहरूले जुन सदनमा पनि जुन किसिमको, अब हुन त राम्रो काम छ, मलाई त्यो सबै कुराहरूसँग त्यो चाहिँ होइन, तर कमसेकम जेन्जी आन्दोलनपछि जुन ठाउँमा उभिनुपर्ने त्यो ठाउँमा त उभिदिएर भए हुन्थ्यो नि त नि, त्यो छैन उहाँहरूको। उहाँहरू सक्नुहुन्छ भने त बरु गठबन्धन पनि गर्नुहुन्छ भोलिको दिनमा, जुन चाहिँ हामी अहिले भन्न त भन्दै हिँड्नु भएको छ हामी गठबन्धन गर्दैनौँ, चुनावी गठबन्धन पनि गर्दैनौँ, सरकारमा जाने बेला पनि गठबन्धन गर्दैनौँ, तर साँच्चीकै परिस्थितिले माग्यो भने त उहाँलाई त्यो घटकको रूपमा एउटा निर्णायक नम्बर दियो भने त उहाँहरू 100% तपाईँको गठबन्धन गर्ने खालको मान्छे हुन् नि। त्यो भएको कारणले गर्दाखेरि त्यो मैले भने नि नियत र नियतिमा फरक हुँदो रहेछ। नियत उहाँहरूको राम्रो होला, तर नियतिले चाहिँ राप्रपालाई कहाँ पुऱ्यायो आजको दिनमा, कस्ता कस्ता नेताहरूलाई चाहिँ कहाँ पुऱ्याएको छ, यो कुराले गर्दाखेरि चाहिँ सबसे ठुलो आशा, मैले भने सबसे ठुलो आशा नै राप्रपासँग थियो एक किसिममा आफूले आफूलाई रूपान्तरण गरोस् भनेर चाहिँ कमसेकम चुनावमा जाँदाखेरि पनि समानुपातिको लिस्टले पनि त भन्छ नि, उम्मेदवारको लिस्टले पनि त भन्छ नि यो पार्टी कति चाहिँ अगाडि बढ्न सक्छ र कति चाहिँ यसले चाहिँ भोलिको दिन कसरी देखाउँछ भन्ने, त्यो बिहानको उज्यालोले देखाउँछ दिन कस्तो हुन्छ भनेर। त्यसरी नै त्यो लिस्टहरूले नै देखायो कि यिनीहरू चुनावमा गए पनि अल्टिमेटली हुने चाहिँ तपाईँको निकासको बाटो चाहिँ उनीहरूले रोजेका रहन्छन्। यही गणतान्त्रिक व्यवस्थामै बसेर संसद भएर तलब भत्ता खाएर नै बसिरहन पाए चाहिँ हुन्थ्यो भन्ने चाहिँ उहाँहरूको रहेछ। किनकि भोलिको दिनमा साँच्चीकै राज संस्था आउने किसिमको कुनै
यही गणतन्त्रमै बसिरहन चाहनु भएको छ उहाँहरू।
बिल्कुल त्यस्तो खालको एक्सन छ नि त उहाँ,
अनि मुद्दा त उहाँहरूको फेरि राज संस्था फर्काउने छ त,
त्यो बेच्न पाइयो नि त। पसलमा ठेलामा मुद्दा बेचे जस्तै उहाँ राप्रपाले चाहिँ सबसे ठुलो पसल, सबसे ठुलो ठेलागाडा चाहिँ राप्रपाको, अनि त्यो मुद्दालाई भनिरहन पायो भने चाहिँ त्यो चर्काइरहन पाइन्छ, आफ्नो एक्सर्साइज गरिरहन पाइन्छ। भोलि आयो भने चाहिँ राप्रपाको औचित्य के, त्योभन्दा बाहेकको मुद्दा के त नि? राज संस्था ल्याउने मुद्दा छ, हिन्दू राज्यको मुद्दा छ, संहिता खारिजको मुद्दा छ, तर त्योभन्दा बाहेकको मुद्दा के, त्योभन्दा बाहेकको नीति के, कार्यक्रम के, इकोनोमीको लागि के गर्छन् होइन, तपाईँको भूमि सुधारको लागि के गर्छन्, अनि यो के छ होइन, त्यो त भन्ने, त्यो त त्यही त यो स्लोगन नाराबाजी मात्रै भयो नि, त्यो त बाटोमा भन्ने नारा हो नि, तर साँच्चीकै उहाँहरूको नीति के, कार्यक्रम के, त्यो त केही पनि स्पष्ट छैन।
छ नि सुशासन भ्रष्टाचार विरोधी, आमाको रगत खाएछ र भन्नुभएको छ त्यत्रो। ए उसो भए ठेलामा मुला बेच्न राखे जस्तै उहाँहरूले मुद्दा राख्नु भएको राज संस्था र सनातन हिन्दू राज्यको।
मुद्दा राख्नु भएको छ ल, बिल्कुल बिल्कुल। यसले गर्दाखेरि हाम्रो सबसे ठुलो, मैले भनिहालेँ, सबसे ठुलो आशा थियो कमसेकम रूप
यो तपाईँले गतिविधि या घटनाक्रम हेरेर मात्रै होइन, प्रत्यक्ष उहाँहरूसँग वार्ता पनि गर्नुभएको छ होइन, अन्तर्क्रिया छलफल गर्नुभएको छ।
वार्ता गरेरै हो, बिल्कुल छ, त्यही नै हो, बिल्कुल।
यसबाट पनि तपाईँको बुझाइ त्यही हो, अन्तर्क्रिया छलफलबाट।
उहाँहरूको केन्द्रीय समितिमा भएका युवा नेताहरू, जुझारु नेताहरू जसले चाहिँ परिवर्तनको माग गरिरहेका छन्, पार्टीभित्र पनि, पार्टी बाहिर पनि, देशमा पनि, उहाँहरूको प्रतिक्रिया अनुसार नै चाहिँ मैले यो पाएँ। म राप्रपाको मेम्बर त होइन, तर त्यस्ता तमाम युवाहरू छन् जसले चाहिँ आफूलाई अरू कुनै पार्टीमा ठाउँ पाएनन्, तर राप्रपालाई नै चाहिँ सुध्रिन गरौँ, अगाडि बढौँ, परिवर्तन बनाउँ भनेर लागेका युवाहरू, जुझारुहरू जसले चाहिँ साँच्चीकै केही गरौँ न भनेर लागेका मान्छेहरूले पनि त्यहाँ गएर ठोकेर फेरि आएर हामीसँग कुरा गर्दाखेरि चाहिँ त्यस्तो खालको प्रतिक्रिया दिए जहाँ चाहिँ एकदम निराशावादी, एकदमै तपाईँको मैले भने नि, त भन्नुभयो ठेलामा मुला राखेर बेचे जस्तै मुद्दालाई बेचिरहनु खोजिरहेछ। त्यसले गर्दाखेरि सबसे ठुलो निराशाको केन्द्र पनि राप्रपा नै भन्नु पुग्यो।
यसको बाधकको नेतृत्व, अहिलेको मूल नेतृत्व कि राप्रपाको त्यो पुरानो विरासत?
होइन, सोच विरासत हो यो भन्न सकिन्छ। नेतृत्वले नि काम गर्न सकेन, त्यो विरासतकै कारणले गर्दाखेरि होला।
राजेन्द्र लिङ्गदेनले चाहिँ चाहेर पनि काम गर्न नसक्नु भयो कि उहाँले पनि आफूले नचाहनु भयो?
50-50 भन्न सकिन्छ, 50-50, 50-50 नै होला यो कुरा।
हिजो पञ्चायतकालीन विरासतले
अनि त्यो सोचले मान्छेमा नजाउँ, त्यो सोचले चाहिँ, त्यो पञ्चै मण्डली सोचले गर्दाखेरि चाहिँ यो अगाडि बढ्न सकेन।
सोच
हिजोको पञ्चायत ढल्नुको कारण पनि त यही सोच थियो नि, अग्रसर हुन नचाहने, परिवर्तन हुन नचाहने, आत्मालोचना नगर्ने।
अनि होइन राज संस्था चाहने अनि हिन्दू राष्ट्र कायम हुनुपर्छ भन्ने चाहने, गणतन्त्र मास्ने अथवा धर्मनिरपेक्षता मास्ने अनि प्रगतिशील हुनु पर्यो राप्रपा भनेर भन्दा यो अलिकति अमिल्दो भएन कि के हो, बुझाइदिनुहोस् त मलाई।
यस्तो अब त्यो धर्म होइन, यस्तो हो, धर्म भनेको प्रगतिशील नहुन भन्ने कुरा त भन्नै सकिँदैन नि। गणतन्त्र नै प्रगति हो। अस्ति तपाईँले नै भन्नुभएको थियो सनातन नै चाहिँ अब रहेछ भनेर त तपाईँले नै भन्नुभएको थियो। त्यो भन्दाखेरि चाहिँ धर्म भन्ने शब्दको नि अर्थ निकाल्नु पर्ला नि त नि, रिलिजनसँग नजाउँ न त्यसलाई। धर्म भनेको जे गर्नुपर्ने कामै धर्म हो नि। जसरी प्रगति गर्नुपर्ने पनि त धर्म नै हो नि, प्रगतिशील हुनु नै धर्म हो एक किसिममा। अनि राज संस्थालाई जोगाउनु पर्ने कुरा चाहिँ यो देशको मेरुदण्ड हो राज संस्था। त्यो मेरुदण्ड नभएको कारणले गर्दाखेरि आज हामी के के चाहिँ घटनाहरू भोगिरहेका छौँ, त्यसको लामो व्याख्या छ, तर मैले भन्न चाहेँ कि यी सबै कुरा त्यसमा पर्छन्। तर त्यसलाई पनि अवलम्बन गर्नु पर्दाखेरि चाहिँ एउटा ट्रान्सफर्मेटिभ, रिफर्मेटिभ र रेजिलियन्ट हुनुपर्ने यो देश पनि र यस देशका तमाम इन्स्टिट्युसनहरू पनि। तर त्यो यो देश र यो तमाम इन्स्टिट्युसनहरूलाई ट्रान्सफर्म, रिफर्म र तपाईँको रेजिलियन्ट बनाउनका निमित्त यो देशको मेरुदण्ड जुन सेन्ट्रल पिलर इन्स्टिट्युसन छ राज संस्था, त्यो इन्स्टिट्युसन नै ट्रान्सफर्म भएन भने, रिफर्म भएन भने, रेजिलियन्ट भएन भने, रिजिड भयो भने, एकदम अरअरो भयो भने यो देश पनि उही हो, अरअरो भएर बस्छ। त्यसमा अब
उसो भए सनातनजी, जस्तो राप्रपाले राज संस्था, हिन्दू राष्ट्र होइन, अब सङ्घीयता खारेजी लगायतका विषयहरू उठाएर आइरहेको छ,
हजुर
तपाईँहरू पनि त्यही अभियानमा हुनुहुन्छ, राज संस्था पुनर्स्थापना गर्नुपर्छ भन्ने मुद्दा मिल्न गयो होइन?
त्यो मुद्दा मिल्न गयो,
तर तपाईँहरूलाई नै विश्वास छैन कि भनिरहनु भएको छ उसले चाहिँ, अब मैले यो शब्द प्रयोग गरेँ होला, मुला बेचे जस्तो ठेलामा राखेर राज संस्थाको मुद्दा राप्रपाले बेचिरहेछ संसदीय गणतान्त्रिक प्रणालीमा।
बिल्कुल हजुर हजुर बिल्कुल बिल्कुल
तपाईँको भनाइ यही हो नि होइन? भनेपछि अब आउने बाटो चाहिँ खै त? त्यसो भए तपाईँहरूले उठाएको मुद्दा नि आउने बाटो खै रहन्छ नि त त्यसो भए त।
हो, यही होइन, त्यही त, यही त यो होइन, त्यही त यही यो कुरा राप्रपालाई पनि सोध्नुपर्ने। ऊ त त्यत्रो राज संस्थाको मुद्दा राप्रपा उन्मुख होइन नि त, राप्रपा चाहिँ बरु राज संस्थाको मुद्दाको लागि चाहिँ उन्मुख छ। त्यो भन्दै गर्दाखेरि राप्रपामाथि नै क्वेसन यो हाम्रो तर्फबाट पनि, खोइ त नीति, जसरी भोलिको दिनमा अन्तरिम शासन विधान लिएर आउनु पर्ला, या मैले अघि नै भने नि संविधान सभाको चुनावै गरौँ न त ल, बरु एकले भएन दुई गर्नुभयो, बरु दुईले पनि भएन तिन गरौँ न त, लामो अवधि त भयो अहिले, तर गरौँ न। देशले त म्यान्डेट मागेको छ, साँच्चीकै म्यान्डेट खोजेको छ। पोलिटिकल पार्टीबाट चाहिँ पोलिटिकल आइडियोलोजीबाट यो भएन, जनताले फेरि एकचोटि चाहिँ आफ्नो आवाजलाई चाहिँ बुलन्द बनाउनु पर्यो भन्नेमा चाहिँ एक किसिमको निष्कर्ष। त्यसपछि जनमत सङ्ग्रहहरूको कुरालाई पनि उनीहरूले चाहिँ आनाकानी टालाटाली गरिरहनु भएको छ हाम्रो राप्रपाले। त्यो पनि एउटा डेमोक्रेटिक प्र्याक्टिस हो। त त्यसले गर्दाखेरि
होइन, जनमत सङ्ग्रहमा गएर राज संस्थालाई विवादित किन बनाउने? राज संस्थाका विपरीतमा पनि त मत त आउँछ नि त, जति प्रतिशत भए पनि 40% जस्तो राज संस्था चाहिन्छ भन्नेकै बहुमत मानौ भयो भने पनि 40% त विपक्षमा जाला, 45%, 48, 49%, 10% गए पनि त 10% जनता त अपोजिसनमा भयो नि, या 1% भने पनि डेमोक्रेसीमा लोकतन्त्रमा त एकजनाको आवाज पनि सुनिनुपर्छ भनिन्छ नि त।
त्यो त होइन, त्यो त हो नै, तर अनि त्यो कुरालाई पनि त क्लियर। हजुर हो, 10% गए पनि ठुलो कुरा हो। बिल्कुल
त्यो दृष्टिकोणबाट त ठिक होइन र?
बिल्कुल। हाम्रो चाहिँ भनाइ के भन्दाखेरि जुन पोलिटिकल फ्रन्टमा चाहिँ राप्रपा अगाडि नै थियो पहिलेदेखि नै, यो मुद्दालाई बोकेर पनि र उनीहरूको आफ्नै मुद्दालाई बोकेर पनि। त्यो भइसकेपछि जुन खालको निर्वाह गर्नुपर्ने, जसरी मैले भने संसदीय प्रणालीमा के अरे यो गणतान्त्रिक संसदमा नगइकन बरु सङ्घर्षकै बाटो लिएको भए या आफ्नो रथ राखिरहेको भए केही न केही किसिमको चाहिँ निकास निस्किन्थ्यो कि। उहाँहरूले पनि त पोलिटिकल ब्रेनस्टर्म त गर्नुपर्ने हो नि त। उहाँहरू त पोलिटिकल पार्टी त्यत्रो ठुलो छ, ठुलै छ नि, हिजो त्यत्रो पुरानै पार्टी विरासत भएको पार्टी हो, तर त्यो गर्न किन सक्नु भएन? अनि अहिलेको दिनमा आएर परिवर्तनको पनि के श्रृङ्खलामा चाहिँ किन जोडिन सक्नु भएन? जसरी गगन थापा, रासपा, अरू सबै पार्टीमा केही न केही किसिमको चाहिँ परिवर्तन देखिन्छ। एमालेमा भन्न सक्ने तपाईँले कब्जा गर्नुभयो भन्नुभयो, त्यो भित्री कुरा होला, आन्तरिक कुरा होला, कब्जा भयो भएन, मानसिक रूपमा कब्जा भयो होला, बिल्कुल।
त्यो त मैले तपाईँको दृष्टिकोण बुझ्नको लागि भने
तर कमसेकम एमाले अहिले कस्तो कस्तो प्रकारको कार्यक्रम र त्यो लिएर आउँछ। जसरी दिवसहरू मनाउँछ उसले, कस्तो कस्तो जो एकदमै अग्रसर छ क्या उनीहरूको सोचमा, बरु भन्नै पर्दाखेरि उनीहरूको कार्यशैलीमा चाहिँ एकदम अग्रसर भएको देखिन्छ होला। उनीहरूको त्यो रूढिवादी सोच होला आफ्नै किसिममा।
सङ्गठन छ,
सङ्गठन, त्यो सङ्गठन पनि एकदमै प्रगतिशील सङ्गठन छ, जसले चलायमान छ त्यसले।
चलायमान छ।
अनि फेरि कस्तो कस्तो खालको कार्यक्रम गर्छ, राम्रो खालको कार्यक्रम गर्छ, त्यही कार्यक्रम राप्रपाले किन गर्न सक्दैन? या राप्रपाले हामीले गर्न सकेनौँ भनेर हात चाहिँ किन उठाउन सक्दैन? यो पनि त कुरा हो नि। राइट विङ अर्को पोलिटिकल पार्टीको लागि किन स्पेस दिँदैन, किन ओगटेर बसेको छ त्यो ठाउँलाई?
तपाईँहरूले कतै राप्रपामा स्थान त चाहनु भएको थिएन, त्यो प्राप्त नगरेपछिको आक्रोश त होइन यो।
छैन छैन, होइन हजुर, यो अरू अरू मान्छेलाई चाहिँ भन्न सकिन्छ होला कोही कोहीलाई होइन, तर त्यो हाम्रो तर्फबाट चाहिँ त्यस्तो होइन। हामीले यो संस्था सुरु गर्ने बेला नै, जेन्जी एलायन्स फर मोनार्की सुरु गर्ने बेला नै हामी गैर राजनीतिक चाहिँ विचारधारा बोकेका मान्छे हौँ। यो राजनीतिबाट नै यो यसको निकास निस्किँदैन। यो लामो युद्ध हो, यो वैचारिक युद्ध हो। यसलाई चाहिँ हामीले विचारबाटै जित्नुपर्छ, राजनीतिक विचारबाट होइन, एकदमै तात्विक विचारबाट चाहिँ हामीले यसलाई जित्न सक्नुपर्छ। हामी त्यही अभियानमा अहिले पनि लागिरहेछौँ सरोजजी। हामी अहिले पनि मान्छेलाई चाहिँ डिसेन्सिटाइज, राज संस्था भन्ने कुरा के हो, के थियो र भोलिको दिनमा आयो भने कसरी ल्याउनुपर्छ, यो हाम्रै जिम्मेदारी त बोध हो।
अब तपाईँले स्पष्ट पारिदिनुहोस् त, हामी अन्त्यमा पनि छौँ।
हजुर
राज संस्था चाहिँ यो देशलाई किन चाहिने? राज संस्था बिना, राजा बिना यो देश 18 वर्ष आइसक्यो होइन, देश चलिरहेछ।
हजुर।
राज संस्था फेरि किन चाहिने? यो गणतन्त्रलाई सुदृढ गरेर लगे हुँदैन? अहिलेका यिनै यी राजनीतिक दलहरू जसले गणतन्त्र चाहन्छन् तिनलाई तपाईँले भने जस्तै रिफर्म गरेर लगे हुँदैन? सङ्घीयतालाई सुधार गरेर लगे हुँदैन? धर्मनिरपेक्षतामै अथवा हिन्दू राष्ट्र कायम नगरिकन नेपाली सभ्यता संस्कृतिको संरक्षण गरेर अरू सबै धर्म र सबैका संस्कृति सभ्यतालाई संरक्षण गरेर अगाडि बढे हुँदैन? राज संस्था चाहिँ किन चाहिने
फर्स्ट अफ अल त नेपाली संस्कृति नेपाली सभ्यता भन्नु र त्यसलाई राज संस्थासँग होइन त्यो छुट्याएर हेर्नु नै मिल्दैन हाम्रो बुझाइमा चाहिँ कमसेकम। अनि त्यस पश्चात यो अलि भन्न यो भन्नु पर्ने थियो खास। चल्न त चल्छ, 18 वर्ष चल्यो, 20 वर्ष पनि चल्छ, सयौँ वर्ष पनि चल्छ, समयको घडीलाई कसैले रोक्न सक्दैन। तर कस्ता कस्ता घटनाहरूलाई चाहिँ यसले निम्त्याउँछ, कस्तो कस्तो मोडबाट चाहिँ नेपालीलाई लान्छ र नेपाल भन्ने यो मुलुकलाई चाहिँ लिएर जाँदो रहेछ भन्ने कुरामा चाहिँ हामीले हेर्दाखेरि एउटा त्यस्तो इन्स्टिट्युसन जो चाहिँ निष्पक्ष बस्न सक्छ र एउटा फरेन पोलिसीमा होस् या इन्टरनल पोलिटिकल इम्ब्यालेन्समेन्ट हुने बेलामा पनि एउटा तटस्थ भएर बस्न सक्ने संस्था चाहिँ गणतन्त्रले पनि जन्माएन। सिआइए भन्ने इन्स्टिट्युसन थियो, सुप्रिम कोर्ट भन्ने इन्स्टिट्युसन थियो, विभिन्न इन्स्टिट्युसन छन् नि जुन संवैधानिक इन्स्टिट्युसनहरू संस्थाहरू, उनीहरू हेभिली पोलिटिकली इन्फिल्ट्रेटेड भए र विवादास्पद भए। उनीहरूको कार्यशैली पनि उनीहरूको निर्णयहरू पनि चाहिँ पोलिटिकल भेन्डेटाका कारणले गर्दाखेरि भएको हामीले देख्यौँ। 18 वर्ष गणतन्त्रमा पनि, चरम गणतन्त्रमा पनि, अहिले पनि र भोलिको दिनमा पनि यो झन् त्यो शैली बढ्दै नै जान्छ। जो सत्तामा आउँछ उसले नै सबै इन्स्टिट्युसनलाई कन्ट्रोल गर्ने भयो। त्यो भएको कारणले गर्दाखेरि एउटा यस्तो इन्स्टिट्युसन एउटा संस्था चाहियो जसले चाहिँ फरेन पोलिसीमा पनि आफ्नो अडिग राख्न सकोस्, जसले चाहिँ होइन यो पार्टीको कुरा होइन, यो त देशको कुरा हो भनेर आफ्नो अलग अलगै भूमिका निर्वाह गर्न सकोस् र देशभित्र भएका कुरालाई पनि चाहिँ तटस्थ रूपमा चाहिँ हेर्न सकोस् भन्ने चाहिँ हाम्रो चाहना हो। त्यो संस्था चाहिँ राज संस्थाभन्दा बाहेक यो देशमा इतिहासमा पनि हेरौँ या अरू ठाउँमा पनि हेरौँ, जापानमा हेरौँ या इङ्ल्यान्डमा हेरौँ, त्यस्तो इन्स्टिट्युसन चाहिँ हामीले देखेनौँ, भेटेनौँ र हुने छाटकाट पनि देख्यौँ।
भनेपछि अलिकति भूमिका सहितकै राज संस्था भन्नुभयो,
भूमिका होइन, कमसेकम होइन, त्यो भूमिका त हामीले दिने, हामीले भूमिका बनाइदिने, सिचुएसन हामीले क्रिएट गरिदिनु पर्ने, लोकतन्त्रले नै दिनुपर्छ।
लोकतन्त्रले दिने भूमिका।
मैले भने नि ट्रान्सफर्मेसन, रिफर्मेसन र रेजिलियन्स, त्यो भनेको त्यो यदि नेपालीमा हुनुहुन्छ भने यी सारा इन्स्टिट्युसनलाई गर्नुपर्छ। त्यो फर्स्ट अफ अल त
एउटा स्पष्ट पारिदिनुहोस् त, राज संस्था राखेर त्यो राज संस्थाले दिएको लोकतन्त्रमा जनताले आफ्नो अधिकारको अभ्यास गर्ने हो कि लोकतन्त्रले राज संस्थालाई अब स्थान दिने हो, के हो खासमा कुरा?
यो चाहिँ अलिकति टेक्निकल भयो, त्यो शब्दावलीमा जान्छ होला, श्री 5को सरकार कि श्री 5को नेपाल सरकार भने जस्तो हुन्छ होला। तर म चाहिँ के बुझ्छु भन्दाखेरि त्यो भूमिकामा राख्ने जिम्मेवारी चाहिँ फेरि हाम्रो नै हो, किनकि इतिहासमा हेर्नु पर्दाखेरि जनताको नासो भनेर दिएको हो। त्यति बेलामा हाम्रो दायित्व चाहिँ के हुनुपर्थ्यो भन्दाखेरि तपाईँले भन्नुभएको जस्तै लोकतन्त्रमा बसेर राज संस्थाको कुन भूमिका हुन्छ भनेर चाहिँ हामीले निर्धारण गर्न सक्नुपर्ने चाहिँ हाम्रो भूमिका हुनुपर्थ्यो नेपाली जनताको। तर त्यो त अब हामी लैलैमा लागिहाल्यौँ। तर अहिले पनि फेरि पुनः रिकन्सिलिएट गर्नुपर्ने अवस्था देखिन्छ। त्यसमा नेपाली जनताले यति चाहिँ बुझौँ कि राज संस्था आउने बित्तिकै सारा कायापलट हुने, आकाश खस्ने, धरती फाट्ने त होइन, तर हामीले जुन भूमिका उसलाई दिनुपर्छ उसलाई त्यो निर्वाह गर्ने चाहिँ एउटा टाइट रोप अङ्कुश लगाएर राख्न सक्नुपर्छ होइन। उसले जुन भूमिका खेल्छ या जुन डिसिजन लिन्छ त्यसमा पनि लोकतान्त्रिक नै पद्धति हुनु पर्यो भन्ने कुरामा चाहिँ हो,
लोकतन्त्रले प्रश्न उठाउन सक्नु पर्यो।
सक्नु पर्यो होइन। राजाले ट्याक्स तिर्नुपर्छ, रोयल घरानाले रोयल फ्यामिली ट्याक्स तिर्नुपर्छ। यो अहिले यो रिफर्मको मैले ट्रान्सफर्मेसन रिफर्मेसनको कुरामा संसदमा प्रश्न उठ्नुपर्छ। त्यसपछि उसको रोल्स एन्ड ड्युटिज कति हो भनेर चाहिँ पहिले निर्धारित हुनु पर्यो, होइन, मनमर्जी हुनु भएन, किनकि यो त 21औँ शताब्दी हो। हामीले राजा माग्दै गर्दाखेरि रूढिवादी कुरा गरे होइन नि त नि, यो त हामीले एकदमै प्रगतिशील कुरा गरेको। त्यहाँबाट चाहिँ क्वेसन सुरु गरौँ न, के चाहिँ दिने के चाहिँ नदिने, कहाँ चाहिँ राख्ने कहाँ चाहिँ नराख्ने भन्ने कुरा त यो त हामीमै निर्धारित हुन्छ नि। किनकि फेरि भोलि किन द्वन्द्व मचाउनु यो देशमा, यो चित्त बुझेन त्यो चित्त बुझेन भनेर।
ठिक छ। अब यो अन्तिम प्रश्न यहाँलाई, आउने बाटो चाहिँ के हो सनातनजी? बाटो मार्ग त चाहियो फेरि,
अब यस्तो छ, अब नेपाली जनताले नै रिकन्सिलिएट गर्नु पर्यो, सोच्नु पर्यो, एकचोटि जिम्मेवारी बोध लिनु पर्यो। जनताको नसा अहिले हातमा छ होइन, एक्सपेरिमेन्ट
होइन? त्यो बाटो र गन्तव्य त्यो मार्ग नखोजिकन अघि यहाँले भने जस्तै एक थरी मुद्दा बेच्ने, अर्को थरी बौद्धिक विलासी गर्ने, होइन?
हो,
अनि यो प्रक्रियाद्वारा अगाडि मात्रै बढिरहँदाखेरि त देशको समय खर्च हुने हो नि त। कि गणतन्त्रलाई समृद्ध बनाएर सबैलाई चुपचाप बनाएर लानु पर्यो गणतन्त्र चाहिन्छ भन्नेहरूले, कि राजसंस्था चाहिन्छ भन्नेहरूले बाटो देखाउनु पर्यो नि त देशलाई।
त्यो सकिँदैन, त्यो सकिँदैन, बाटो देखाउनु पर्यो,
यही बौद्धिक विलासी गरिरहने, कोही मुद्दा बेच्ने, कोही होइन भन्ने, कोही हो भन्ने। हेर्नुहोस् त, यो 18 वर्षमा पनि विषय उठिरहेछ नि, कृषि के, स्वास्थ्य के, शिक्षा के भन्नेमा कसैको ध्यान छैन, होइन?
गाह्रो हो,
चाहेर पनि कसैको छ भने पनि दस्तावेजमा छ। अनि कुरा चाहिँ फेरि लोकतन्त्र कस्तो बनाउने, राज संस्था राख्ने कि नराख्ने, सङ्घीयता के, खालि यी राजनीतिका टेक्निकल विषयहरूमा मात्रै भइरहेछ नि त। यो देशको समय यसरी खर्च गर्न पाइन्छ?
पाइँदैन।
अब ठ्याक्कै यो भनेर जान आवश्यक छ कि छैन
मैले त भने तपाईँलाई आउने बित्तिकै कार्यक्रममा यदि सकिन्छ भने तेस्रो संविधान सभाको चुनाव पनि गरौँ, त्यो प्रोसेसमा पनि जाउँ।
राज संस्था राख्ने गरी?
होइन, अब के आउँछ कुरो त्यति बेला चाहिँ होला नि त, मन्थन होला नि त नि, साँच्चीकैको मन्थन यो देशमा। तर यही परिवेशमा नि हुनुपर्छ भन्ने छैन, बरु 5 वर्ष लागोस्, केही छैन। यो त समय अवधिले कालगतिले लिएर आउने कुरा, कतिवटा कुराहरूलाई के एउटा सफ्ट के भन्छ, एउटा सफ्ट ल्यान्डिङ, सेफ ल्यान्डिङ हुने पनि हुनु पऱ्यो नि त नि। जसरी अब ऊ बेलामा पनि संविधान सभा गर्दाखेरि भर्खरै माओवादीको राप्ताबाट हामी निस्केका थियौँ, त्यो मेन्टालिटी थियो। अब अहिले पनि जेन्जीको के अरे रासपाको मेन्टालिटी छ, बालेनको मेन्टालिटी छ, त्यसमा पनि लै लै त लाग्नु भएन। त्यो भएको कारणले गर्दाखेरि यो पनि एउटा अप्सन हो। अर्को अप्सन भनेको यी अहिलेकै तमाम पार्टीहरूले चाहिँ एकचोटि फर्केर हेर्दाखेरि चाहिँ के कुरालाई चाहिँ गर्न सकिन्छ सकिँदैन भन्ने कुरामा चाहिँ उनीहरू क्लियर कट हुनु पर्यो। काङ्ग्रेसभित्र त्यत्रो ठुलो आवाज उठेको छ, राजसत्ता र हिन्दू राज्यलाई पनि राख्नु पर्यो, मेनिफेस्टोमै राख्नु पर्यो भनेर आफ्नो कार्यकर्ताको पनि कुरा सुन्नु पर्यो नि त। साँच्चीकै डेमोक्रेटिक पार्टी हो भने डेमोक्रेसी अनुसार जानु पर्यो। साँच्चीकै यो देशमा डेमोक्रेसीलाई फलो गर्ने हो भने मैले भन्ने गरेको छु, मोनार्की र डेमोक्रेसीलाई छुट्याएर यो देशमा हेर्नै सकिँदैन, हेर्नै सकिँदैन कि, किनकि डेमोक्रेसी प्र्याक्टिस गर्ने बित्तिकै जनताले त राजसंस्था पनि चाहियो भन्छ, ठुलो जत्था छ, ठुलो पर्सेन्टाइल छ, त्यो हो नि,
यसको कारण त्यो हो, जनताले राज संस्था चाहिन्छ भन्छ, त्यसकारण डेमोक्रेसीले जनताको कुरालाई इग्नोर गर्न सक्दैन।
चाहिन्छ भन्छ, सक्दैन। त्यो भएर साँच्चीकै साँच्चीकै यदि डेमोक्रेसी
कारण यो हो, अरू कारणले चाहिए त होइन। अघि भू राजनीतिको कुरा गर्नुभयो है,
होइन, ती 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 तमाम सेकेन्डरी कुराहरू छन्, ती पनि त्यही भूराजनीतिको कुराले पनि त मान्छेलाई चेत पुऱ्याएर ओहो है भनेर चाहिँ अनि त्यो फेरि डेमोक्रेटिक वेमै जाने भयो। तर साँच्चीकै डेमोक्रेसीलाई पालना गर्ने हो भने यो देशमा मोनार्कीको रिभाइभल हुनलाई गाह्रो छैन,
सम्भावना देख्नुहुन्छ? सम्भावना छ।
छ, नभएको होइन, छ नै। अझ जटिलतातिर हामी जाने गर्छौँ, बरु ढिला नगरौँ, आत्मा आलोचना गरौँ, आत्मसमीक्षा गरौँ। सबै नेपालीहरूलाई म क्यामेरामै हेरेर भन्न चाहन्छु होइन, एउटा गर्नु पऱ्यो, नेपालीहरूले जिम्मेदारी बोध गर्नु पऱ्यो। जनताको नासो भनेर दिएको कुरालाई अब के गर्नुपर्ने हो, यो सबै जनताको हातमा छ। कसैले फेरि श्रीपेश नलाको राजाले यो कदम चाल्देला भनेर कतिजनाले चाहिँ त्यस्तो पनि भन्छन् कि राजसंस्थावादी मान्छेहरूले पनि चाहिँ राजाले यस्तो गरिदिएदेखि चाहिँ हामी यस्तो गर्छौँ भनेर, त्यो सिचुएसन चाहिँ आउनेवालामा छैन। यो भनेको कम्प्लिटली जनताको हातमा हो। जनताले जुन दिन बुझ्छन् जान्छन् होइन, र जुन दिन चाहिँ आफ्नो आवाज उठाउँछन् र एउटा प्रक्रियामा लाग्छन् होइन, त्यो प्रक्रिया देखेपछि चाहिँ फेरि फर्केर हेर्न सकिँदैन। त्यो भएको कारणले गर्दाखेरि डेमोक्रेसीको पालना गरौँ, पार्टीहरूलाई पनि एउटा कुरा, जनतालाई चाहिँ आत्मालोचना गरौँ, आत्मबोध गरौँ, किन राजसंस्था चाहिन्छ र कस्तो खालको प्रकृतिको राजसंस्था चाहिन्छ भन्नेमा पनि क्लियर कट हौँ। किन कतिजना मान्छेहरू चाहिँ डेट टोकेर भन्छ, 19 सालको संविधान भन्छन्, 46को भन्छन्, त्यो चाहिँ भावनात्मक भयो कि कसैको भावना अनुरूप त राजसंस्था चाहिएको होइन नि।
हवस्, यहाँलाई धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो राज संस्थाका लागि राष्ट्रिय जेन्जी अभियान नेपालका प्रवक्ता सनातन रिजाल। उहाँसँगको कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर एचडी। नमस्कार।